सन्दीप लामिछाने रोकियो नि त होइन जानलाई। यो चाहिँ यहाँले चाहिँ बुझ्नु भएको चाहिँ कारण के हो? जस्तै यहाँबाट त ऊ अब चाहिँ यो यस्तो होइन है भनेर फैसला त दिएको हो नि त होइन।
यो त डिबेटको कुरा आउँछ होइन, तर यस्तो अब
होइन, एउटा आफ्नो चाहिँ भनौँ न होइन, एउटा जे लाग्छ होइन।
होइन, अब म यस्तो भन्छु क्या, जस्तै सन्दीप लामिछाने चाहिँ एउटा नेपालको ब्रान्ड हो, थियो छ होइन, थियो, म त थियो भन्छु अहिले पनि। किन भन्दाखेरि जस्तै इन्डियाको विराट कोहलीहरू, उनीहरूलाई चाहिँ गर्लफ्रेन्ड भयो, हिरोइनहरू कति लाइन लाग्ला, अब जोसँग पनि हिँड्न त मिलेन नि त्यो त। उसले आफ्नो लाइफ आफ्नो सेटल गरेको छ, कहाँ हिँड्नुपर्ने, कोसँग बोल्नुपर्ने, उसले त आफ्नो त स्ट्याटस मेन्टेन गरेर हिँडेको छ नि। अब हाम्रो यहाँनिर चाहिँ हाम्रो क्रिकेटरहरूले चाहिँ क्लबमा जाने, यो गर्ने त्यो गर्ने, आफ्नो स्ट्याटस मेन्टेन भएन नि। त्यो चाहिँ गर्नुपर्छ। प्लेयरहरूले जब इन्टरनेसनलमा गएपछि चाहिँ आफ्नो चाहिँ स्ट्याटस मेन्टेन गर्नुपर्छ। त्यो चाहिँ
यो व्यापारीहरूलाई कसरी चाहिँ एउटा दिगो रूपमा चाहिँ होइन सेटल गराउने।
अधिकको रूपमा लास्टमा त्यही हो नि, पपुलेसनले गर्ने जे गर्ने हो, त्यही जनकपुरको मार्केटहरू कति छ चलपलहरू हुने हो त्यहाँनिर, त्यो पपुलेसनले गर्ने हो
यसमा अलिकति उद्योग वाणिज्य सङ्घको पनि हात रहन्छ है व्यवस्थित गर्नको लागि होइन।
हुन्छ नि। जस्तै व्यवसायहरूले उनीहरूले पहल गर्नु पऱ्यो नि। जस्तै जति अब उद्योग भनेको नामै उद्योग भन्ने उद्योग हो नि, यहाँ उद्योगमा काम क्षेत्र गर्ने हो।
उद्योगकै क्षेत्रमा काम गर्ने होइन।
अब वाणिज्य त यतातिर पार्ट भइहाल्यो, खोइ त उद्योग खोइ त छैन नि।
भेट्न जाँदा भनौँ न होइन, अब चाहिँ ल दुईजना सल्लाह गर है भन्ने त्यतिखेर त्यो पनि थियो,
भेट्न जाँदाखेरि सल्लाह त्यतिखेर थियो, एकछिन एकछिन कुराकानी सल्लाह गराइन्छ।
एकछिन गराइन्छ नि त, ल दुईजना के छ भने कुरा गरौँ
छ छ छ थियो थियो त्यतिखेर के छ के छैन, गर्लफ्रेन्ड बोयफ्रेन्ड त्यही त हो नि।
त्यही सोध्नु हजुरलाई होइन। त्यो यसो त्यतिखेर चाहिँ के चाहिँ भएछ होइन, मतलब त्यतिखेर के कुरा गरिँदो रहेछ भनेर थोरै
त्यतिखेर त्यति रिमेम्बर छैन। अब त्यतिखेर चाहिँ के सोध्यो,
यस्तो कुराहरू त याद चाहिँ हुनुपर्ने हो कि जस्तो लाग्छ मलाई होइन। अन्त अब धेरै वसन्त पार गरिसक्यो होइन।
अब त्यो अब 14 कि 13 एनिभर्सरी आउँदैछ, अब भाइले चाहिँ झगडा गराउने, अब
कस्तो यो चाहिँ यो कस्तो संयोग क्या, यो नजिक नजिक नजिक
नजिक नजिक छ, अब डिभोर्स होला जस्तो लाग्छ।
त्यही दिन चाहिँ यो प्रोग्राम हाल्नुपर्छ जस्तो लागिरहेको थियो मलाई। ठ्याक्कै त्यही दिन होइन, ठ्याक्कै बेलुकी अझ गजब हुन्छ नि त।
आज चाहिँ अब हेरौँ के हुन्छ।
अब बिजनेस कसैले केही गर्न खोजिरहँदाखेरि तपाईँसँग कतिको सल्लाह लिन्छन्, तपाईँलाई कतिको अहिले भन्नुभएको जस्तो जस्तै पार्टनरसिपदेखि लिएर होइन, यो मान्छेसँग चाहिँ गर्दाखेरि आइडिया पनि छ, अहिलेसम्म जतिसुकै गर्नुभएको छ सफलता पनि मिलेको छ, उहाँसँग चाहिँ जोडिएर गर्न पाएँ भन्ने कतिको आउनुहुन्छ?
होइन, अब यस्तो छ, अब बिजनेस चाहिँ गर्दाखेरि चाहिँ मन पार्टनर गर्दाखेरि चाहिँ मन मिल्नु पऱ्यो क्या, त्यो कुरा। अब सबैलाई बिजनेस पार्टनर हाल्न थालेपछि उसको नेचर के होला, मेरो नेचर के होला। जस्तै म रोशनहरू, जस्तै टङ्क सर भयो, यो सिकन्दरहरू भयो, सिकन्दर छ नि हाम्रो सायरन, तिनीहरू भयो भन्दाखेरि अलिक ओपन माइन्डेड हुनु पऱ्यो क्या। मतलब जस्तै यो खुला, जस्तै 10 रुपियाँको हिसाब यो गयो खर्च भयो होइन, खर्च भइसकेपछि अनि अर्को पार्टनर चाहिँ 10 रुपियाँ केमा गयो, बिल ल्या त्यो ल्या भनेपछि त्यहीबाट फ्र्याक्सन हो।
खुला
त्यो त त्यति चाहिँ त्यो चाहिँ फेथ हुनु पऱ्यो एउटा कुरा बिजनेस पार्टनरमा।
शङ्का एउटा एक आपसमै।
अब मैले थर्ड पर्सन ल्याउला अरे, अब उसले फेरि त्यो 10 रुपियाँको हिसाब खोजिदिन्छ, मैले दिन सकिनँ भने त्यो त त्यो चोरी जस्तो आरोप भयो नि। त्यो त विश्वासै भएन नि, बिना विश्वासको बिजनेस के फेरि।
स्वागत छ दाइ कार्यक्रममा।
नमस्ते, हेलो।
खुसी लाग्यो आज दाइसँग यसरी मजाले होइन कुराकानी गर्न पाउँदाखेरि। हजुरको परिचय चाहिँ तपाईँबाटै आफ्नै आवाजमा सुरु गरौँ।
हुन्छ, म चाहिँ सिन्धुली क्रिकेट सङ्घको अध्यक्ष सञ्जय शाह र अहिले सिन्धुलीमा बिजनेसम्यान।
अब दाइ यो बिजनेसम्यान भनिसके पछाडि अब सिन्धुलीमा हजुरलाई नचिन्ने प्राय कमै हुनुहुन्छ होइन। अब अहिले छ नि यो बिजनेसको कुरा आइहाल्यो होइन, एकछिन पछि गरौँ क्यारे बिजनेसको कुरा चाहिँ। यो सिन्धुलीमा चाहिँ छ नि दाइ, सिन्धुलीमा चाहिँ कहिले प्रवेश भयो, जन्म चाहिँ यहाँको
बुवा चाहिँ 2037 सालमा आउनुभएको थियो
सिन्धुली है, कहाँदेखि?
जलेश्वर, जलेश्वर महोत्तरी।
जलेश्वर।
अनि उहाँ चाहिँ टिचिङको लागि आउनुभयो कमला स्कुल
ए अहिले ढुङ्ग्रेबासमा छ।
डुङ्ग्रेबासमा बुवा चाहिँ। अनि मम्मी चाहिँ 2039 सालमा इन्ट्री गरेर मम्मी चाहिँ आउनुभयो। अनि हाम्रो चाहिँ मेन भनेको चाहिँ बिजनेस चाहिँ मेडिकलको, बबी मेडिकल हल स्टल बजार, त्यो चाहिँ 2039 सालमा खोल्यो।
स्टल बजार।
अनि मेरो जन्म पनि 39मै सिन्धुली हस्पिटल।
ए सिन्धुलीमै? ए सिन्धुली हस्पिटल।
यहीँ भयो। जस बुबाहरू उता जलेश्वरबाट आउनुभयो होइन, टिचिङको सिलसिलामा, यसरी चाहिँ सिन्धुली बसाइ सुरु भयो भनेर बुझ्दा भयो होइन।
टिचिङको सिलसिलामा सुरु बिजनेस चाहिँ बुवाको आएको सेकेन्ड इयरमा, मतलब आफ्टर 2 इयर्स।
अब त्यहाँदेखि नै सुरुवातै बबी मेडिकलबाटै हो कि अरू पनि केही बिजनेस थियो पछि?
होइन, सुरुमा स्टार्टिङ चाहिँ बिजनेस थिएन। अनि बुवा चाहिँ टिचिङ आइसकेपछि मम्मी चाहिँ फार्मासिस्ट गर्नुभएको थियो। अनि त्यहाँबाट चाहिँ एउटा ल मेडिकल सिन्धुलीमा छैन र खोलो भनेपछि त्यहाँबाट चाहिँ स्टार्ट भएको।
त्यतिखेर मेडिकलकै सङ्ख्या कुरा गर्दाखेरि कति थियो दाइ त्यतिखेर?
त्यतिखेर चाहिँ सुरुमा एउटा अमरेश मेडिकल, एउटा बबी मेडिकल, दुइटा
बबी भनेपछि अमरेश र बबीमा चाहिँ पहिलो चाहिँ कुन हो? अहिले सँगसँगै छ होइन?
सँगैसँगै, मतलब सेमै सेम हो।
सेम सेम है। अहिलेकै ठाउँमा हो पहिलेदेखि नै?
होइन, पहिला चाहिँ यो कुञ्जबिहारीको घर 1 नम्बरको
ए एक नम्बर।
त्यसमा थियो। पहिला त्यता काठको घर थियो पुरै, त्यहाँ चाहिँ थियो मेडिकल। पछि चाहिँ यता स्टलमा सार्यो।
भनेपछि यो मेडिकल व्यवसाय सुरु गरेको अहिले ठ्याक्कै कति जति समय भएछ, यो कति वर्ष? निकै नै भइसक्यो होइन?
39 र अहिले 2081 एराउन्ड कति 42 इयर्स,
भनेपछि भयो 40 एबोभै हो होइन?
42 इयर्स होला, 42 वर्ष।
लगभग त्यही नै हो। अब अहिले यहाँ चाहिँ क्रिकेट सिन्धुली जिल्ला क्रिकेट सङ्घको पनि अध्यक्ष हुनुहुन्छ। पहिला सुरुवातमा चाहिँ को हुनुहुन्थ्यो, तपाईँबाटै हो सुरुवात?
सुरुवात चाहिँ हामी पहिला सुरुमा यहाँ आउँदाखेरि हामीले चाहिँ क्रिकेट खेल्न चाहिँ 8 क्लासदेखि सुरु गरेँ। अब जस्तै 4-5 जना साथीहरू मिल्यो, ग्राउन्ड पनि थिएन, ब्याट अब काठको ब्याटहरूले बनायो खेल्यो।
त्यतिखेर ग्राउन्ड चाहिँ अहिले जुन बजार लाग्छ नि शनिबारको हाट, त्यहीँ हो खेल्ने?
होइन, हामीहरूले यो अहिले चाहिँ जुन यो खम्बे चौरी अर्को यो जुन पार्क भएको, पार्क भएको त्यो, दोस्रो भनेको मन्दिरको यो यतातिर मुनि जुन अलिक घरहरू बनाएको छ नि,
खम्बे ए अहिले यो खुल्ला मञ्च। मन्दिरको मुनि भन्नाले यता हाट लाग्ने ठाउँ, त्यहाँ चाहिँ मजाले।
यो त्यो ग्राउन्ड त्यो हात लाग्ने ठाउँ त्यो अहिले चाहिँ मन्दिरको मुनि हाट कहाँ भन्छ अहिले, त्यो त अब घरै बनाएको छ नि टन्नै। त्यहाँ त पहिला चौरी थियो, त्यहाँ खेलिन्थ्यो।
अहिले त घरै छ, पहिला थिएन होइन? सिन्धुलीमा तपाईँहरूको पालोमा चाहिँ जुन क्रिकेट छ नि, कति थिए खेल्ने सर्कल साथीभाइ होइन? अब
त्यतिखेर थियो 25-30 जना हुन्थ्यो।
25-30 जना।
बिस्तारै बिस्तारै सबै बजारको लोकलहरू सबै खेल्थ्यो।
अहिले त के छ, अहिले खेल्नुहुन्छ? म देख्दिनँ। अब अहिले त व्यवसायतिर होइन।
अहिले बिजनेस छ, कहिलेकाहीँ भयो भने खेलिन्छ गएर,
अब झन् अहिले अध्यक्ष नै हुनुभएको छ होइन?
कहिलेकाहीँ खेलिदिने हो।
अब त्यतिखेरको क्या जुन खेल्ने साथीहरू, त्यतिखेरको त्यो क्रिकेटप्रति एउटा उत्साह थियो होइन? अब अलिअलि चाहिँ मैले देखेको भनेको त्यो अहिले जुन भन्नुभयो नि मन्दिरभन्दा मुनि त्यहाँ पनि खेल्नुहुन्थ्यो क्या निकै क्रिकेट होइन, खेलेको देख्थेँ म।
त्यहीँ खेल्थ्यो।
अब अहिले चाहिँ के छ त्यतिखेर र अहिलेकोमा चाहिँ यो क्रिकेट खेल्ने एउटा उत्साह होइन युवामा चाहिँ अहिले चाहिँ के पाउनु भएको छ त्यो बेला र अहिलेको?
त्यतिखेरको क्रेज चाहिँ बेसी थियो। अहिले बरु यङ जेनेरेसनहरूलाई अब मोबाइल आएर होला, अरू के छ एक्टिभिटीहरू भएर त्यो भएर कम छ होइन। तर त्यतिखेर चाहिँ छ, अहिले पनि छ केटाहरू, जस्तै मिलनचौक केटाहरू क्रिकेटमा एक्टिभ छ। अहिले रिसेन्टमा विमान भयो, उनीहरू त क्रिकेट क्लबै खेल्यो एउटा खोल्या छ। अनि दुधौली पनि एक्टिभ छ क्रिकेटमा चाहिँ। हाम्रो बजारतिर चाहिँ अलिकता कम छ।
कम छ। यतातिर अब फुटबल, भलिबल होइन, अरू अरू यसो खेल चाहिँ खेलेको देखिन्छ। यो पछिल्लो समयमा त सायद त्यो सदरमुकाममा त देखा पनि छैन हो क्रिकेट होइन कि?
क्रिकेट यस्तो भयो, ग्राउन्डको पनि प्रब्लम छ हामीलाई। हामीले जस्तै यहाँ खेल्न भए पनि साइडमा गएर केटाहरू खेलिरहन्छ। अनि हामीले नगरपालिकासँग पनि मागेको छु, हामीलाई कम्तीमा त्यो ठाउँ दिनु, स्पेस दिनु गेमको लागि, प्र्याक्टिस नेट हुन्छ एउटा, त्यो बनाइदिनु, त्यो कुरा भइरहेछ। त्यो भयो भने चाहिँ रेगुलर यहाँ हुन्छ।
ए ग्राउन्ड पनि छैन अब त्यो एउटा खुल्ला मन छ होइन।
त्यसमा कसले खेल्ने अब?
अब एक छक्का हान्ने भने धुरा पुग्ला भन्ने डर खोला छ त्यही नजिकै होइन, अलिकति ग्राउन्ड छ, ग्राउन्ड
खोला नजिकै छ। अनि त्यसैमा फुटबल, त्यसैमा भलिबल, त्यसैमा त्यो, अनि स्पेसै त्यही छ, अनि स्पेसै नपुग्ने भयो।
मान्छे बस्ने पनि त्यहीँ, सबै थोक त्यहीँ हो नि त अलिक गाह्रो भयो। अब के छ त्यो पहल चाहिँ भइरहेछ?
पहल भइरहेछ, पोजिटिभै छ। हाम्रो वडा अध्यक्ष उज्जवलजी हुनुहुन्छ, उहाँ चाहिँ पोजिटिभ छ, 6 नम्बरको उहाँ चाहिँ पोजिटिभ हुन्छ, गर्छु भनेको छ।
6 नम्बर। अब अलिकति अगाडि तपाईँ र मेरो पहिलो भेट चाहिँ, भेट त के पहिलो भन्नु होइन, अब देखि एउटै ठाउँ हो होइन, अलिकति नजिक चाहिँ होइन, यसरी बुझौँ नजिक।
फेस टु फेस भएर
अब तपाईँ उता व्यवसायमा बिजी हुनुहुन्थ्यो, अब ठ्याक्कै एउटा चाहिँ कार्यक्रममा एक क्रिकेटकै सन्दर्भमा भेट भएको थियो, भिमान पनि कुराकानी गर्नुभयो होइन।
विमान
भिमाना पनि त्यत्तिकै एउटा चाहिँ एनर्जी देखिरहेको छ अहिले होइन, गरिराखेको पनि छ, गेमहरू भइराखेको छ। अब त्यहाँ पनि एउटा नयाँ टिम एउटा चाहिँ उत्साहपूर्वक आइराखेको पनि छ।
नमस्ते, कमलामाई नगरपालिका वार्ड नम्बर 4 मल्लगाउँ स्थित बीपी हाइवेसँगै टाँसिएर रहेको बुलबुल टाउन होटल तथा रेस्टुरेन्टमा यहाँहरू सम्पूर्ण ग्राहक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी कहाँ स्वच्छ, शान्त, सुन्दर र पारिवारिक वातावरणमा रही मौलिकता झल्काउने गरी बाँस र खरबाट निर्माण गरिएको संरचनाभित्र रही यहाँहरूको चोइस अनुसार खाना, नास्ता, लोकल कुखुरा, हाँस, कालिज, माछाहरूको परिकारसँग रमाउँदै खुसी हुनुहुनेछ भन्ने आशाको साथ यहाँहरू हाम्रो यस बुलबुल टाउनमा अवश्य पनि उपस्थित भई हामीहरूलाई हजुरको सेवामा समर्पित गराई सेवा गर्ने मौका दिनुहुनेछ भन्ने आशा राखेका छौँ।
अब समग्रमा के छ अहिले यो क्रिकेट खेलको चाहिँ होइन, यो भविष्य नै भनौँ न होइन,
फ्युचर त धेरै ब्राइट छ क्रिकेटको, छ छ छ राम्रो छ।
अरूभन्दा नेपालमा चाहिँ राम्रै पनि देखिया छ होइन।
त्यसमा जस्तै आइसिसीले जस्तै नेपाललाई पनि सपोर्ट गरिरहेछ, इन्टरनेसनल क्रिकेट काउन्सिल भन्छ आइसिसी, उसले पनि नेपाललाई चाहिँ राम्रो सपोर्ट गरेको छ। फ्युचर चाहिँ धेरै राम्रो छ, धेरै राम्रो, मतलब फुटबलभन्दा पनि राम्रो छ क्रिकेटको।
अब अलिकति कस्तो भने खेल्ने खेलाडी भए पनि हरेक कुराले क्या सुविधाका कुरा होलान्, यहाँले भन्नुभएको जस्तो ग्राउन्डका कुरा होलान् होइन, अब नेपाल सरकारले चाहिँ दिने सेवा सुविधाका कुरा होलान्, खेलाडीलाई गर्ने एउटा चाहिँ मान सम्मानका कुरा होलान्, त्यो कमी भए हुनाले अलिकति युवा पुस्ताहरू अब खेलेर पनि के गर्ने र योबाट चाहिँ दैनिकी त चल्दैन, त्यो पनि भइरहेछ नि त।
छ छ छ। अब आफ्नो गोजीबाट कति दिन खेल्ने, अब फ्यामिली नै भन्छ नि पढ्न जा कि क्रिकेट खेलेर के फाइदा होइन, गेम खेलेर त्यो अब उसले त घर त चल्दैन।
फ्यामिलीको कुरा छ होइन।
त्यो छ, गभर्मेन्टको त विकनेस छँदैछ नेपालमा, फुटबलमा होस् जुन गेममा पनि छ।
सबैमा छ।
त्यो भने आफ्नो गोजीबाट ल्याएर खेल्नुपर्छ। क्रिकेट महँगो गेम फेरि, त्यसको लागि personal bat, personal kit set सबै किन्दाखेरि महँगो पर्छ, त्यसैले गर्दा पनि हो। तर अब हेरौँ न, अब सिन्धुलीमा चाहिँ हामीहरूको बेटर प्लान छ, राम्रो राइज गर्ने, कम्तीमा एटलिस्ट एउटा प्लेयर चाहिँ नेसनल नेममा खेलोस् न, त्यो सोच छ हाम्रो चाहिँ।
अब अलिकति विगततिर यहाँ चाहिँ अलि अगाडि नै सिन्धुली आउनु भएको, त्यो बेलादेखि व्यवसाय सुरु गर्नुभएको होइन, त्यतिखेर र अहिलेको सिन्धुली यो माडीमा फरकै कुरा गर्दा त देखिएका फरक पनि धेरै छन् होइन, व्यावसायिक पाटोले कुरा गर्दाखेरि चाहिँ कतिको चेन्जेस व्यवसाय?
चेन्ज छ छ, बिजनेस त धेरै चेन्ज भएको छ। अब जस्तै मेन चाहिँ के हुँदो रहेछ भने बिजनेसमा भन्दाखेरि पपुलेसन चाहिँ चाहिँदो रहेछ। जे कुरा बिजनेस, होटल होस्, रेस्टुरेन्ट खोलोस्, जे होस्, अब पपुलेसन चाहिँ मेन म्याटर हो। अब जस्तै के भइरहेछ भन्दाखेरि अहिले गाउँको चाहिँ जति पनि छ बच्चाले पढाउन सिन्धुली आउँदो रहेछ, अनि हाम्रो सिन्धुलीको चाहिँ काठमाडौँ जाने।
अब फेरि अटिन्न नि होइन, सबैजना बस्नुभयो नि त होइन।
होइन, सिन्धुलीलाई त पपुलेसन कमै छ बजारको मार्केट हेरेर, अहिले पनि गाउँ बेस मार्केट छ। जस्तै हाम्रो अहिले मेडिकलमा के हुँदो रहेछ भन्दाखेरि यता पोलिक्लिनिक पनि छ हाम्रो बायोमेडिकलको, त्यसमा के आउँदाखेरि बिहान 9 बजे आएपछि उनीहरूलाई चाहिँ 2 बजे फर्किनु पर्ने, किन भन्दाखेरि 2 बजेपछि बस हुँदैन, चकमकेको मरिनको 2 बजे मलाई छिटो बजार गरिदिनु, मलाई जानु छ, गाडी छुट्छ भन्छ क्या।
सही भन्नुभयो। गाडी छुट्छ।
अनि त्यही 3 बजेपछि मार्केटको चहलपहल फेरि पुरै बन्द छैन, त्यति पुरै न्यून हुन्छ, जे हुन्छ त्यो गाउँ बेसै मार्केट भन्नु अहिले पनि त्यस्तो छ।
पहिला पनि त्यही थियो, अब अहिले पनि लगभग।
अब अहिले पनि त्यस्तै छ भन्नु न, मार्केटमा कहाँ छ त्यस्तो चार्मै छैन। झन् अहिले त आर्थिक मन्दी छ, 2-3 वर्षदेखि झन् प्रब्लम छ अहिले बिजनेसमा त।
यो बन्दी त छँदैछ क्या, तर यसो चिया पसलतिर यताउति कुरा गर्छन् क्या होइन। अब तपाईँको बिजनेसमा चाहिँ यो बन्दीले पनि प्रभाव नपार्ने अरे क्या होइन, अब बुझिहाल्नु भयो होइन। एक दुईजनाको चाहिँ औँलै भाँचेर भन्छन् क्या, त्यसमा पनि तपाईँ पर्नुहुन्छ होइन। यो चाहिँ अब बिजनेस भनेको चाहिँ यो लेखेर पनि आउनुपर्छ कि के हो होइन, जति गर्दा पनि हुँदैन होइन। अब तपाईँको कुरा सिलसिलामा चाहिँ अब भनिरहेको हुन्छ क्या, चाहिँ सञ्जयजीको, सञ्जय दाईको यस्तो मजाको छ यार, यो के होला भन्ने कुरा गर्छन् क्या दाई खास चाहिँ?
होइन, बिजनेसमा त मेन लगनशीलता चाहिन्छ, आत्तिनु भएन। अब मान्छेहरू के गर्छ बिजनेसमा 2 वर्ष पनि बिजनेस गरे आउँदैन, उनीहरूलाई चाहिँ इन्कम चाहियो सर्ट, मतलब एकैचोटि सर्ट टर्म, त्यो त हुँदैन। कुनै पनि बिजनेसमा त टाइम दिनु पऱ्यो, मेन बिजनेसमा टाइम दिनु पऱ्यो। र अलिक के हुन्छ कि टाइम अनुसार हिँड्नु पऱ्यो बिजनेसमा चाहिँ। अहिले के मार्केटले के डिमान्ड गरेको छ, कसरी गरेको छ, त्यो हिसाबले चाहिँ अपडेट हुनुपर्छ। त्यो चाहिँ कुरा। अब पुरानो सिस्टम लिएर बस्ने, अब मार्केटसँग अपडेट नहुने धेरै कुराहरू छ, त्यसले गर्दा पनि ब्याक हुन्छ। अनि मान्छे आत्तिन्छ छिटो, 2 वर्षमा भएन, यो भएन, ब्याङ्कले यो गर्यो त्यो गर्यो, त्यो गर्दाखेरि चाहिँ गाह्रो छ।
अलिकति यो आफूसँग चाहिँ पुँजी नहुँदा पनि समस्या नै आयो कि जस्तो लाग्छ। अब पुँजी नभएपछि त कतिवटा लोन लिइन्छ होइन, लोन लिएपछि त अब त्यो त टाइममा तिर्नुपर्छ।
होइन, त्यो त यस्तो हो, जस्तै बिजनेस गर्दाखेरि चाहिँ जस्तै 100% ब्याङ्कमा पनि डिपेन्ड हुनु भएन। जस्तै मार्केटको भयो, ब्याङ्क भयो, सहकारी भयो, त्यसमा डिपेन्ड हुनु भएन। जस्तै आफूसँग मसँग जस्तै 20 लाख छ भने 50 लाखको आँट गर्ने म्याक्सिमम्, त्यो क्राइटेरिया गर्ने, त्यो भयो भने यता ब्याक सपोर्ट पनि भयो। अनि गोजीमा 1 रुपियाँ पनि हुँदैन, सबै ब्याङ्कले नै गर्ने, यो गर्ने भन्दाखेरि त लास्टमा गएर 2 वर्ष त लाग्छ कुनै बिजनेसलाई सेटअप हुनलाई। अनि त्यो बिचमा चाहिँ मान्छेको चाहिँ सिचुएसन चाहिँ तलमाथि हुन्छ। अब जसले चाहिँ सुरुदेखि क्लिक गर्यो गरिदियो, सबै कुराहरू मेकअप हुन्छ। अब जसको गरेन भने त त्यो त ब्याङ्कले त निलामी गर्ने, अहिले त त्यही सिस्टम त भइरहेछ नि, सबैजना छोड्ने, विदेश जाने, त्यो गर्ने,
परिवार त्यही पैसाले पाल्नु पर्यो।
सबै सबै सबै
अब त्यो अनुसारले फेरि अहिले भाडा चाहिँ त्यही अनुसारको बेसी छ होइन, त्यो पनि तिर्नु पर्यो मार्केटमा।
छ मार्केट छ सर्ट भाडा के अरे सटर कम, बिजनेस गर्ने धेरै। त्यसैले गर्दाखेरि सटरको भाडा पनि मार्केटमा खर्च 50, 55, 30, 35
अहिले जलेश्वरमा छ कि छैन जग्गा जमिन, घर, अरू अरू कोही परिवारहरू?
छ। जग्गा छ, सब छ, फुल छ, काकाहरू हुनुहुन्छ, जग्गाहरू पुर्खौली जग्गाहरू, खेतीसेती सबै छ।
अब यहाँ त भइहाल्यो उसै।
यहाँ त अब यहाँ पनि छ।
अब बिचबिचमा आउने जाने त भइरहेछ जलेश्वर सिन्धुली?
जलेश्वर हाम्रो छैठ भन्ने एउटा पर्व हुन्छ, त्यो चाहिँ विशेष चाहिँ त्यो वर्षमा एकचोटि चाहिँ जलेश्वर गइन्छ, फ्यामिलीसँग भेटघाट यस्तो।
ए विशेष।
अब बिहेहरू भयो भने भाइहरूको भतिजोहरूको बिहेहरू पनि त्यतिखेर गइन्छ जलेश्वर, तर रेगुलरली चाहिँ त्यस्तो छैन।
तपाईँ एउटा अनुभवी व्यवसायी पनि हुनुहुन्छ होइन, अब यो सुरुवातीमा एक प्रकारको सङ्घर्ष पनि थियो होला होइन, त्यो सबैलाई आउने कुरा भयो। अब अहिलेसम्म आइरहँदाखेरि अलिकति यो व्यवसायको भविष्य छ नि, अहिले अलिकति त जोड्नुभयो, अब समयअनुसार चेन्ज हुनुपर्छ, व्यापार व्यवसाय गर्ने मान्छे पनि त्यो अनुसार दौडिनु पऱ्यो भन्नुभयो होइन। अलिकति के छ यो सिन्धुलीकै कुरा गर्दा क्या धेरै व्यवसायीहरू चाहिँ पलायन हुँदै पनि गएको देखिन्छ होइन। अब त्यो होला एउटै प्रकारको बिजनेस बढी भयो होला या के होला होइन, सानो एरिया भनिहाल्नुभयो, आउने मान्छे त्यही हुन्छ पनि होइन।
त्यही मान्छे हो।
के लाग्छ यहाँलाई, के देखिरहनु भएको छ?
यस्तो यस्तो छ यहाँ चाहिँ, जस्तै कुनै पनि ठाउँलाई चाहिँ त्यो जस्तै पपुलेसनहरू बढाउने के गर्ने, जस्तै इन्डस्ट्री खोल्नु पऱ्यो, मेडिकल कलेजहरू भयो या मेडिकल नखोले पनि इन्जिनियरिङ कलेज हो, मान्छेलाई चाहिँ ल्याउनु पऱ्यो क्या, बाहिरको मान्छेलाई चाहिँ। जस्तै कलेजै खोल्यो भने स्टुडेन्ट म्याक्सिमम् छ यहाँनिर, त्यसले चल्छ। जस्तै यहाँनिर फ्याक्ट्री इन्डस्ट्री खोल्यो, इन्डस्ट्री खोल्यो भने यहीँको रोजगार आउँछ, बाहिर आउँछ, त्यो हिसाबले चाहिँ सिन्धुलीको त्यो चाहिँ छैन। यहाँको स्थानीय सरकार हो या अहिले हाम्रो उद्योग वाणिज्यहरूको भयो, त्यस्तो केही इन्डस्ट्री ल्याउने, कता ल्याउने, कता केही, त्यसको केही भिजनै छैन। अब त्यो नगरे पनि भने होइन, लोकल बेस मार्केट पनि गाउँको मान्छे आएर किनेर गइदियो भने अब त गाउँमै छ सो त्यही मान्छे।
त्यही मान्छे सधैँ।
अहिले त के छ भन्दाखेरि प्रायः गरेर पाइने कुराहरू गाउँमै पाउँछ, गाडीको त्यो सुविधा छ, सबै कुराहरू छ। अनि त्यो गाउँको मान्छे पनि किन यहाँ आउने, जे सुविधा हुँदैन त्यहाँ त्यसको लागि आउने हो। अनि त्यसैले गर्दाखेरि बिजनेस प्लानको कारण त्यही हो। जस्तै रेडिमेड दोकानहरू भयो, यिनीहरू भयो, सबै गाउँ गाउँमै छ नि अहिले त। अनि गाउँ भएपछि अनि त्यो त्यहाँको त्यो जति पनि मान्छेहरू ती पाएपछि मार्केट आउँदैन। त्यसको लागि चाहिँ के भने यहाँको स्थानीय सरकार भयो, यो नगरपालिका होस् या गभर्मेन्ट छ, स्थानीयको गभर्मेन्ट भयो या हाम्रो उद्योग वाणिज्य सङ्घ भयो, तिनीहरू के गरेर एउटा चाहिँ प्रोजेक्ट बनाउनु पऱ्यो, के गर्यो कि कसरी मान्छेहरू तान्ने ल्याउने यहाँनिर
यो व्यापारीहरूलाई कसरी चाहिँ एउटा दिगो रूपमा चाहिँ होइन सेटल गराउने।
अधिक रूपमा। लास्टमा त्यही हो भने पपुलेसनले गर्ने, जे गर्ने हो। त्यही जनकपुरको मार्केटहरू कति छ चलपलहरू हुने हो त्यहाँनिर, त्यो पपुलेसनले गर्ने हो
यसमा अलिकति उद्योग वाणिज्य सङ्घको पनि हात रहन्छ है व्यवस्थित गर्नको लागि होइन।
हुन्छ नि। जस्तै व्यवसायहरूले उनीहरूले पहल गर्नु पऱ्यो नि। जस्तै जति अब उद्योग भनेको नामै उद्योग भने उद्योग हो नि, यहाँ उद्योगमा काम क्षेत्र गर्ने हो।
उद्योगकै क्षेत्रमा काम गर्ने होइन।
अब वाणिज्य त यतातिर पार्ट भइहाल्यो, खोइ त उद्योग खोइ त छैन नि।
त्यसले गर्दा पनि अलिकति अलिकति यो छ नि, हुन त जुन पोस्टमा पनि अलिकति राजनीति जोडिएको मान्छे होइन, अलिकति व्यवसायकै कुरा गरे हुनाले मैले त्यहाँ जोडेको होइन, अलिकति त्यो क्षेत्रमा अलिकति बुझेको, अलिकति आइडिया भएको भइदियो भने सायद होला।
पोसिबल छ, किन छ छ छ पोसिबल छ। त्यस
त्यो भयो भने त एउटा हुन्छ नि त, एउटा पदमै मात्र बस्ने होइन, म अब चाहिँ मेरो कार्यकाल अब भनेर पनि त भएन, अलिकति नयाँ चिज दिन सक्नु पऱ्यो बजारमा।
त्यो बजारमा दिनैपर्छ नि। जस्तै अब टिम राम्रो हुनु पऱ्यो, काम गर्नलाई टिम चाहिँ चाहिन्छ, सपोर्ट चाहिन्छ, टिम चाहिन्छ। जस्तै अहिले इक्जाम्पल लिउँ न, इक्जाम्पलमा के छ भन्दाखेरि यो टाटाको त्यो न्यानो कार हुन्छ नि, पहिला सुरुमा चाहिँ बङ्गालमा खोल्ने कुरा गरे क्या, जमशेदपुरमा छ टाटाको। अनि टाटाले चाहिँ यसमा बङ्गालमा चाहिँ फ्याक्ट्री खोल्ने भन्यो। अनि त्यतिखेरको गभर्मेन्ट, बङ्गालको गभर्मेन्टले के भन्यो भन्दाखेरि चाहिँ तिनीहरूले चाहिँ अब यसमा ट्याक्स लाग्ने, यसमा यो लाग्ने, जग्गा सब्सिडीमा नदिने, यति वर्षमा अनि त्यतिखेर चाहिँ सबभन्दा एक्टिभ भनेको इन्डियामा अहिले गुजरात, मोदी छ नि अहिले त्यतिखेर चिफ मिनिस्टर हुँदाखेरि। अनि उनीहरूको भिजन के भन्दाखेरि अरू उनीहरूको स्टेट र स्टेटमा कम्पिटिसन हुन्छ कि उनीहरूको चाहिँ। अनि त्यो अर्को स्टेटको त उसले तानिदिने, ल आउनु म 5 वर्ष त्यो जग्गामा सब्सिडीमा दिएँ फ्रीमा, 5 वर्षमा ट्याक्स लिँदिनँ म, यो भएपछि अनि त्यो फेसिलिटी दिइसकेपछि सिक्युरिटीको प्रब्लम आउँछ, सिक्युरिटी दिन्छु, जस्तै त्यो चन्दा सन्दा यताको प्रब्लम आउँछ, त्यो आयो भने त आइहाल्छ नि बिजनेसम्यानहरू नि, आउँदैन, आउँछ नि। त्यो चाहिँ कसले गर्नु पऱ्यो, त्यो लोकल गभर्मेन्टले गर्नु पऱ्यो। ल आउनु यहाँनिर, यहाँ म दिन्छु, यहाँनिर ठाउँ दिन्छु, छ त ठाउँ छ नि सिन्धुलीमा छ नि, अब ठाउँ नदिई के नभए बिजनेस किन गर्नु पऱ्यो यहाँनिर, जग्गा महँगो लिएर। त्यही त नि सिन्धुलीको जग्गा हेर्नु कहाँबाट कहाँ पुगिसक्यो।
त्यही त हो नि।
अनि त्यो जग्गामा नि, अनि त्यो इन्डस्ट्रीमा इन्भेस्टमेन्ट गर्ने कसले, त्यो जग्गामा गर्ने कि फ्याक्ट्रीमा गर्ने, त्यो कुरा छ।
अब अलिकति सिन्धुलीकै व्यवसायकै कुरा गर्दाखेरि अब व्यापार व्यवसाय कम छ, त्यो अनुसारको चाहिँ यो सटर भाडाकै कुरा गर्दाखेरि क्या, भाडा चाहिँ अब मन लाग्ने भयो, अब केही समयमा अब निस्केर जा भन्ने अवस्था, छोड्नै पर्ने अवस्था, अधिकांश तपाईँ याद गर्नु अहिले अधिकांशले घर भाडा तिर्न सकिरहेको अवस्था छैन क्या।
छैन छैन छैन।
त्यो चाहिँ अलिकति व्यवस्थित गर्नलाई वाणिज्य सङ्घको त्यस्तो केही हुन्छ
पहल अब यस्तो छ, अब जस्तै
गर्दाखेरि?
पहल गर्दा पहल त गर्नुपर्ने हो यो, किनकि व्यापारीहरू छोडेर जानु भनेको हाम्रो सिन्धुलीलाई नै घाटा हो नि।
भने हो।
त्यो इन्भेस्टमेन्ट गरिरहेको छ, बाहिर विदेशबाट कमाएर ल्याएर पनि रेडिमेड दोकान खोल्यो भने त यहाँ इन्भेस्टमेन्ट गऱ्यो नि, त्यो छ। अब त्यो उनीहरूले फेरि विदेशै गयो भने त फेरि काम भएन। त्यो यहाँनिर चाहिँ अब त्यो बसेर हाम्रो उद्योग वाणिज्य सङ्घ भयो या नगरपालिका भयो गएर एउटा चाहिँ रेट राख्नु पऱ्यो क्या, रेन्टहरूको चाहिँ यतिभन्दा नपाइने, यो गर्नु नपाइने। अब यस्तो स्थितिमा छ यहाँनिर बिजनेसहरू, बिजनेस त पुरै डामाडोल छ अहिले त।
एकदम। अहिले तपाईँको यो मिट बजारमा चाहिँ कसैले सटर चाहिँ अब नयाँ सटर भाडामा लाउने भयो भने पनि त्यो बन्दै गर्दाखेरि नै एडभान्स तिरेर हेर्नु त त्यो प्रतिस्पर्धा त अलिक कम पुँजी हुनेले त गर्न नसकिने रहेछ क्या, व्यापार व्यवसाय भाडा सटर लिनै नसकिने रहेछ क्या यसो हेर्दाखेरि होइन, अगाडि नै दिइसकेको हुन्छ पैसा हेर्नु त।
त्यो त भनेको नि उसले जति पैसा एडभान्समा दिने, सटर गएपछि उसको इन्कमसँग म्याच हुनु पऱ्यो नि त्यो भाडा पनि।
इन्कम त हेरेकै छैन नि, अब त्यो बन्दै छ होइन, पहिले लिइसकेको हुन्छ हेर्नु न।
पहिले ल्याउँछु उसले मेरो बिजनेसबाट कति रिटर्न आउने, कति दिने, उसले त्यो केही क्यालकुलेसनै छैन।
त्यो नै हेरेको छैन।
अब ल बिजनेस गर्ने, यदि इन्भेस्टमेन्ट गर्ने, चल्यो भने चल्यो, चलेन भने बेच्यो,
त्यो अवस्था भयो क्या दिगो रूपमा चाहिँ।
भएन। त्यस्तै रूपमा के छैन, भाडाको त फिक्सै छैन नि, कसै 35, कसैको 55, कसैको कति, कसैको कति,
नभए अर्को आउँछ होइन, अब
त्यो छ लाइनमा छ फेरि
आउने हो फेरि मान्छे खाली हुँदैन होइन।
खाली हुँदैन सटर, खाली छैन त अर्को लाइनमा आउँछ, ऊ पनि फेरि 6 महिना 1 वर्षमा जाने हो। अब त्यसमा आधीले पैसा पनि दिँदैन होला।
अब छ नि जस्तै सिन्धुलीमा यहाँको चाहिँ मेडिकल, बेबी मेडिकल नम्बर 1 व्यवसाय गर्ने एउटा चाहिँ एउटा थलो पनि रूपमा लिन्छन् मान्छेले। त्यहाँ चाहिँ एउटा दैनिक राम्रो चाहिँ आम्दानी हुन्छ, राम्रो व्यापार हुन्छ भनेर चाहिँ कुराहरू पनि गर्छन् क्या दाइ। अब यो खास चाहिँ यो भनेको जस्तै नै भन्नु पऱ्यो यसलाई होइन, हामीले जे सुन्छौँ नि त्यो अनुसारले नि दाइको एकदम फलिफाप भइरहेछ अहिलेसम्म होइन।
अब यस्तो होइन, होइन बिजनेस यस्तो छ, बिजनेस त राम्रो छ, बिजनेस त जस्तै अहिले चाहिँ हाम्रो मेडिकल भयो, माथिको कोल्ड स्टोर भयो, यो जति बिजनेसहरू छ, एनसेलको पनि छ, सबै राम्रै छ, राम्रो छ। अब त्यो अब इन्कममा चाहिँ म्याच गर्छ गर्दैन त्यो त यस्तो हुन्छ, इन्कम जति भए पनि खर्च पनि छ, फेरि उसले खर्च एक्सपेन्सेस पनि छ नि।
भएर नै भन्ने हो।
जस्तै मैले यहाँ कोल्ड स्टोरमा मेरो 20वटा स्टाफ छ मेरो, यहाँनिर जस्तै मेरो पोलिक्लिनिकमा पनि एराउन्ड 18देखि 20जना छ, एनसेलमा सिन्धुली रामेछाप दोलखा गएर 10जना छ। अब त्यो भनेको त्यो इन्कम भए पनि उनीहरूलाई पनि स्यालेरी दिनु पऱ्यो, यता ब्याङ्क इन्ट्रेस्ट हुन्छ, यता अरू एक्सपेन्सेसहरू हुन्छ, धेरै कुराहरू छ नि। त्यो देखिने चाहिँ एउटाको देखिने हुन्छ, तर त्यस्तो चाहिँ लार्ज हुँदैन त्यो त। अब यस्तो हो नि, हामीहरू गरेको डिलर गरे हो, एउटा सानो हस्पिटल जस्तो हामीले ट्राई गरिरहेको छौँ कि राम्रो होस्, दिन सकोस् हेल्थ सेक्टरमा, त्यो गरिरहेको छौँ।
सोचे जस्तो चाहिँ इन्कम त्यस्तो हुँदैन।
होइन, अब यो त छ नै मेरो यति त भन्नु पनि भएन,
होइन अनि कम, होइन कम पनि छैन, कम पनि छैन, किनकि उनीहरूले त्यो कम भएको भए त स्यालेरी पनि पे गर्न सकिँदैन।
कमै छ भन्ने त सबैको हुन्छ होइन। अब त्यत्रो स्टाफ होइन, अब यहीँबाट बुझिहालिन्छ नि बुझ्नेलाई होइन।
अँ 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 बुझ्नु त्यो किनकि त्यो दिनु पऱ्यो त्यहाँनिर सबै कुराहरू। ठिक छ, राम्रो छ।
अब दाइले
सिन्धुलीले चाहिँ हामीलाई दिए गरेको छ अहिलेसम्म, धेरै राम्रो दिएको छ। यहाँको त्यो यहाँको मान्छे फलिफाप लोकल मान्छेहरू भयो, यहाँको साथीभाइहरूले चाहिँ जस्तै मेरो गोदाममा आगो लाग्दाखेरि 2 वर्ष अगाडि त्यो हेल्प हेर्दाखेरि लाग्थ्यो, ठिक छ, बुवाले मम्मीले मैले चाहिँ मान्छे चाहिँ कमाएको रहेछ भनेर त्यो हेल्प हेर्दाखेरि चाहिँ आएर सबै मान्छे आयो बजारमा, त्यो कुरो सामान चाहिँ बाहिर निकालेर गाडीमा हालिदियो।
सिन्धुलीले फलिफापै छ।
त्यतिखेरलाई यो हाम्रो रातमाटा टर्निङनिर त्यो 2 वर्ष
त्यो कुन ठाउँको थियो दाइ? यो रातमा टर्निङनिर होइन? त्यो धेरै पनि भएको छैन जस्तो लाग्छ, 2 वर्ष जति भयो। त्यहाँ चाहिँ कारण चाहिँ के थियो दाइ? त्यो विद्युत सर्टै भन्ने सुनेको थिएँ मैले।
सर्ट सर्किट त्यो इलेक्ट्रिकको सर्ट सर्किट, त्यो लोड बेसी भयो। अनि भान्जीको बिहे थियो राति।
सायद तपाईँहरू यहाँ हुनुहुन्न थियो।
राति म थिएँ, म चाहिँ आइसकेको थिएँ, तर सिकन्दर भनेको भाइ नै हो, उसको चाहिँ भान्जी, मेरो भान्जी काकाको बिहे थियो। अनि उसले चाहिँ प्लग त्यो सर्ट त्यो उसकोमा लोड भएको थियो, ऊ नभए ऊ भएको भइदिएको भए चाहिँ केही नहुने, किनकि त्यो सटर खोलेर त्यसलाई निभाए भइहाल्थ्यो। अब ऊ छैन, तालचा कसरी तोड्ने, त्यो पछि तपाईँले 20 मिनट 25 मिनटमै त्यो पुरै आगो लाग्यो।
अब छ नि यहाँ जस्तै बिजनेस गर्छु भन्ने एउटा सबैलाई रहर हुँदो रहेछ क्या। अब नेपालमा के गर्ने, अब जागिर भएन भने एउटा बिजनेस गर्ने भन्ने छ। अब यहाँ कस्तो देख्यो भने तपाईँको अब बिजनेस त गर्ने, मसँग अलिअलि पैसा छ बिजनेस गरौँ न भन्ने भयो क्या। अब त्यो के बिजनेस गर्ने, कसरी गर्ने होइन, मसँग त्यो बिजनेस मबाट बिजनेस हुन्छ कि हुँदैन होइन, यी कुराहरू पनि चाहिन्छ नि होइन।
चाहिन्छ चाहिन्छ। बिजनेसमा बिजनेस त मेन आर्टै हो। त्यो डर
जस्तै पैसा मात्रै भएर पनि हुन्छ बिजनेसमा?
हुँदैन हुँदैन हुँदैन। त्यो अब कुनैको ल एजेन्सी लिनुभयो, लास्टमा मार्केट प्लानिङ छैन, केही छैन, अब क्रेडिट खाइदियो, यो गरिदियो, त्यो गर्यो भने लास्टमा त्यो पैसा त जान्छ। कति 1-2 1देखि 2 करोड जानलाई कति लाग्छ, 1-1.5 वर्ष। त्यो पैसा भएर पनि हुँदैन, त्यो प्लान पनि चाहिन्छ।
एउटा बिजनेस गर्ने खालकै पनि एउटा अनुभव भनौँ या त्यो एउटा के क्वालिटी भनौँ न होइन, व्यवसाय त्यो चाहिँ मेन दाइ ठ्याक्कै भन्दाखेरि यो चाहिँ अलिकति इम्पोर्टेन्ट है।
त्यो चाहिन्छ चाहिन्छ।
अब आर्थिक पाटो त रहिहाल्यो होइन, त्योभन्दा बाहेक पनि जस्तै यो चाहिँ हुनुपर्छ है मान्छेमा बिजनेसको लागि चाहिँ। अब त्यो ठाउँको कुरा होला होइन, ठाउँले पनि प्रभाव पार्ला, म के बिजनेस गर्दैछु त्यसको अध्ययन पनि चाहिएला।
ठाउँले चाहिन्छ चाहिन्छ। त्यो सबै प्लान गर्नुपर्छ। जस्तै यहाँ अब अहिले जस्तै विदेशबाट आउँछ कसैले 25 लाख 30 लाख ल्याएर जो पनि रेडिमेड मोबाइल दोकान खोल्ने सजिलो, अब सामान ल्याएर सजिलो, फेरि उनीहरू 1-1.5 वर्षमा फेरि रिटर्न हुन्छ।
सजिलो क्या।
त्यो प्लानै भएन नि। अब मार्केट कति छ, के छ के छैन, मार्जिन कति छ, मार्जिनले पनि इम्प्याक्ट गर्छ नि। अब त्यो जस्तै भने न पपुलेसन कति भयो सिन्धुलीको, अब जो पनि त्यसैमा गर्नु भएन। जस्तै उनीहरूले आयो भने सानो रेस्टुरेन्ट खोल्नु राम्रो, किनकि हाइवे छ, टुरिज्म ठाउँ छ, हर खालको युनिक खालको दिने, जस्तै त्यो दिने।
फरक खालको।
रिसोर्टकै हेर्नु सिन्धुलीमा अहिले कति राम्रो भइरहेछ, प्याकम प्याक छ, त्यो रुम पाउँदैन अहिले, अहिले दुई तिनवटा राम्रो गरिरहेछ छ नि, धेरै कुराहरू छ। मेन भनेको ऊ चाहिँ त्यो ठाउँ अनुसार चाहिँ हामीले कुन बिजनेस गर्ने त्यसमा चाहिँ फोकस गर्नुपर्छ।
अब के गर्ने, एउटा यो गरिदिउँ न त बसिरहनु भन्दा बरु गरौँ भनेर त्यो एउटा सङ्ख्या चाहिँ बढ्ने भयो होइन, क्वालिटी भयो।
त्यो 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 त त्यो त त्यो त सुसाइड सुसाइड गरे जस्तो हुन्छ त्यो चाहिँ। त्यो चाहिँ अब ल गरिदिउँ न हालिदिउँ न भन्दाखेरि त्यो फेल फेल भएर जान्छ। कुनै कुनै सक्सेस होला रेयर केसमा चाहिँ।
अहिले परिवारमा यहाँ सिन्धुलीमा चाहिँ को को हुनुहुन्छ अहिले ठ्याक्कै?
सिन्धुलीमा मम्मी बुवा बित्नुभयो, बुवा चाहिँ बित्नुभयो 4 वर्ष भयो। मम्मी हुनुहुन्छ, मम्मीले चाहिँ मेडिकलहरू हेर्नुहुन्छ, भाइ चाहिँ डक्टर, मेडिसिन डक्टर हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो जुन क्लिनिक छ त्यो क्लिनिकको पुरै म्यानेजमेन्ट सबै भाइले नै हेर्ने, म पनि हेर्छु, भाइ पनि हेर्छ।
सबै भाइले हो?
त्यसमा जस्तै ल्याबपट्टिहरू म हेर्छु, माथिको त्यो क्लिनिक पार्ट चाहिँ भाइले हेर्छ। अनि वाइफ चाहिँ भनेको बिजनेस पनि सपोर्ट भयो, अनि यतातिर घरमा पनि, अनि 3वटा बच्चा, 2टा छोरी एउटा छोरा, अनि भाइको वाइफ अनि भाइको बच्चा एउटा छोरी।
घर पनि। ससुराली चाहिँ तपाईँको
मेरो ससुराली इन्डिया।
इन्डिया। कति वर्ष अगाडि विवाह भएको तपाईँको?
फेरि झगडा गराउने कुरा गर्नु छ।
होइन, त्यो त नहोला होइन।
यो असार 14 चाहिँ एनिभर्सरी आउँदैछ होइन, तर
ए ए ए यो हुन त
एराउन्ड 13 14, 13 र 14को बिचमा छ होला।
ए भनेपछि याद छ भाउजूलाई, थाहा भइहाल्छ नि।
त्यो अहिले त फेसबुक छ नि
यति भनेर त होइन।
त्यो भनेर।
अनि त्यहाँ इन्डिया र यहाँ सिन्धुली आइकनै बिहे गर्नुभयो होइन तपाईँले?
मैले चाहिँ एजुकेसन चाहिँ बेङ्गलोर गरेको थिएँ। म चाहिँ प्रोफेसनल चाहिँ इन्जिनियर हो, कम्युनिकेसन इन्जिनियर हो।
ए ए
यतातिर बिजनेसतिर लाग्यो। अब यहाँ आएर नेपालमै आएर बिजनेसहरू स्टार्ट गरिसकेपछि चाहिँ मैले यहाँ बिहे गरेँ।
ए कसरी भयो? मैले त्यो सोध्न खोजेँ, यति टाढा अब माया प्रेमै भएर हो या चाहिँ अब त्यहाँ कोही आफन्तबाट चाहिँ यसो?
टाढा भन्दाखेरि अरे आफन्तबाट हो, त्यस्तो छैन त। आफन्त भन्दा पनि अब एउटा रिलेसनको रिलेसन गरेर यस्तो यस्तो छ यस्तो यस्तो छ भनेर अनि बिहे भयो। त्यस्तो लभ म्यारेज चाहिँ होइन, छैन।
छैन, अब त्यति टाढा फेरि होइन।
यो सबै लेखा आउँदो रहेछ, यो कहाँ के हो बिहे भनेको सबै लेखा हुन्छ।
हो। अहिले भन्छन् क्या मान्छेले यो विवाह चाहिँ लेखेरै आउनुपर्ने रहेछ, जन्म मृत्यु चाहिँ यो चाहिँ हामीले भनेर हुँदैन भन्छन् क्या।
हुँदैन। त्यही
दाइलाई यसमा विश्वास लाग्छ?
लाग्छ। जस्तै अब मेरो बिहे मैले इन्डियामा नगर्ने भनेर बसेको, लास्टमा इन्डिया भएछ। मैले 7 वर्ष इन्डिया पढेँ,
इन्डिया भयो, अब इन्डिया चाहिँ गर्दिनँ भन्ने एउटा लागेको थियो, अब त्यो भइहाल्यो।
गर्दिनँ भनेर बसेको, त्यो भएर लास्टमा गएर ती फेरि ती ठोक्यो।
ठ्याक्कै अब त्यतिखेर चाहिँ अरू मार्फतै भनौँ न होइन, आफन्तले।
मार्फतै भयो।
अनि त्यहाँ हेर्दाखेरि चाहिँ ठ्याक्कै तपाईँलाई चाहिँ आफूलाई पनि त प्रभाव त पर्नु पऱ्यो नि त होइन, यसो देखाउनु त देखाउने भइहाल्यो। ठ्याक्कै त्यो के कुराले चाहिँ
के भन्ने अब त्यो
बिर्सिनु भयो न, यति धेरै भइसक्यो, याद त होला अलिअलि होइन, यसो याद छ भने चाहिँ
याद भन्दा हेर्दाखेरि अब हेर्दाखेरि राम्रै लाग्यो, ल ठिक छ भने ओके।
यतिको।
अनि पढाइ पनि राम्रो, एजुकेसन पनि ल राम्रै छ भनेर त्योपछि ल हुन्छ गर्दा हुन्छ ओके भनेर। मेन भनेको फ्यामिलीलाई चाहिँ राम्रो लाग्यो भन्नु पऱ्यो, अनि मलाई पनि राम्रो लाग्यो।
त्यतिखेर छ नि अब अहिले प्रायः त लभ म्यारेज चल्न थाल्यो होइन, यो एरेन्ज म्यारेजमा चाहिँ कुरा चलेपछि भेट्न जाँदा भनौँ न होइन, अब चाहिँ ल दुईजना सल्लाह गर है भन्ने त्यतिखेर त्यो पनि थियो,
भेट्न जाँदाखेरि सल्लाह त्यतिखेर थियो, एकछिन कुराकानी सल्लाह गराइन्छ।
एकछिन गराइन्छ नि त, ल दुईजना के छ भने कुरा गरौँ
छ छ छ थियो थियो त्यतिखेर के छ के छैन, गर्लफ्रेन्ड बोयफ्रेन्ड त्यही त हो नि।
त्यही सोध्नु पाउँछु है होइन। त्यो यसो त्यतिखेर चाहिँ के चाहिँ भएछ होइन, मतलब त्यतिखेर के कुरा गरिँदो रहेछ भनेर थोरै
त्यतिखेर त्यति रिमेम्बर छैन। अब त्यतिखेर चाहिँ के सोध्यो,
यस्तो कुराहरू त याद चाहिँ हुनुपर्ने हो कि जस्तो लाग्छ मलाई होइन। अन्त अब धेरै वसन्त पार गरिसक्यो होइन।
अब त्यो अब 14 कि 13 एनिभर्सरी आउँदैछ, भाइले चाहिँ झगडा गराउने, अब
कस्तो यो चाहिँ यो कस्तो संयोग क्या, यो नजिक नजिक नजिक
नजिक नजिक छ, अब डिभोर्स होला जस्तो लाग्छ।
त्यही दिन चाहिँ यो प्रोग्राम हाल्नुपर्छ जस्तो लागिरहेको थियो मलाई, ठ्याक्कै त्यही दिन होइन, ठ्याक्कै बेलुकी अझ गजब हुन्छ नि त।
आज चाहिँ अब हेरौँ के हुन्छ। त्यस क्याजुअल कुरा हो होइन, त्यस्तो थिएन, क्याजुअल कुरा हो, के मनपर्छ मन पर्दैन त्यस्तै कुराहरू।
त्यति बेला अब जस्तै म चाहिँ अब यो स्वभावको होइन, म चाहिँ यो गर्छु के त्योभन्दा बाहेक अरू त्यस्तो के भयो होला र?
अब अनि के होइन, जस्तै खानामा के मनपर्छ के छैन, अब फ्युचर प्लान के हो, त्यो कुराहरू चाहिँ अलिअलि त्यो मेमोरीमा छ। अरू चाहिँ त्यस्तो
अब I'm त रेडी होइन, अब म चाहिँ ओके हो, अब ओके हो भने ओके नै गरौँ भनेर होइन, त्यो टुङ्गो टाङ्गो लगाएर आउनुभयो।
त्यही त्यही म्यारेजमा त्यति चाहिँ मेमोरी त्यस्तो छ, अलिअलि त्यस्तै त्यही सोधे, त्यही मतलब फ्यामिलीको कुराहरू त्यस्तै जस्तो लाग्छ।
अब यो यति बिजी हुनुहुन्छ होइन सबैतिर क्या, अब व्यवसाय पनि एक दुई ठाउँ होइन, धेरै ठाउँ, एउटा क्रिकेटको एउटा जिम्मेवार पनि लिनुभएको छ होइन, यो फ्यामिलीको लागि परिवारको लागि समय म्यानेज गर्न चाहिँ कतिको सजिलो हुने रहेछ?
गाह्रो हुन्छ त्यो चाहिँ, फ्यामिली टाइम चाहिँ बिजनेसम्यान भएपछि गाह्रो, जब गर्नेलाई चाहिँ सजिलो छ।
धेरै गाह्रो हुन्छ है।
अब जस्तै हामीहरूलाई चाहिँ अब कुन बेला कम्पनीको मान्छे आयो, कहिले को आयो, त्यो दिँदाखेरि चाहिँ गाह्रै हुन्छ, टाइम चाहिँ गाह्रो छ, बिजनेसमा चाहिँ टाइम पाउँदैन।
एक दिनको मङ्गलबारले त अब मेडिकल त बन्द हुँदैन।
मङ्गलबारले पनि के यस्तो भयो क्या, अल्टर डे छुट्टी भयो क्या हाम्रो जिन्दगीको। त्यो मङ्गलबार छुट्टी हो कि थाहै नहुने क्या, जस्तै अब कम्पनीले फोन गरिहाल्छ पैसा लाउनलाई, त्यो पछि अनि एकाउन्टहरू जस्तै पर डे अपडेट हुनुपर्छ एक दुईवटा डिलरलाई, जस्तै अनलाइनहरूको सेल्स सबै हाल्नुपर्छ।
अनि त
अब त्यो सबै स्टाफलाई छुट्टी भयो त छुट्टी भयो नि, जस्तै हामी पनि त्यहाँनिर अपडेट हुनु पऱ्यो। अब त्यो दिन छुट्टी चाहिँ काम लागेन भनौँ न, छुट्टी छ काम छैन।
त्यो छुट्टी चाहिँ एउटा छुट्टी मात्रै भयो कि त्यो आफ्नो लागि अब होइन भएन, अब यो 10-5 भन्ने हुँदैन।
त्यो पनि हो। अनि स्टाफहरूलाई पनि ऊ छ, जस्तै यहाँ अब मैले तपाईँहरू भिमान राम्रो आयो, भिमानमा बरु एभ्री सटरडे छुट्टी गरिरहेको छ व्यापारीहरूले, त्यत्रो सानो ठाउँमा होइन, कम्तीमा एटलिस्ट हामीले पनि त स्टाफहरूलाई छुट्टी दिन पाओस् न। त्यो हुन्छ। सटरडेको गरिदियो भने या सटरडेको जुन हाम्रो हाट चलिरहेको छ, हाटमा त्यस्तो चाम पनि छैन पहिला जस्तो, त्यसलाई कुनै अर्को डेट सार्दा भइहाल्यो, फ्राइडेको सारिदिने, सटरडेको छुट्टी गरेपछि स्टाफहरूलाई पनि छुट्टी दिन पाए, उनीहरूको पनि लाइफ हुन्छ। उनीहरूको जस्तै कति कुनै दिन चाहिँ भन्छ दाइ कपडा धुन भ्याएन, कसले के भन्छ, अब कम्पनीको हिसाबमा हेर्नै पऱ्यो।
पऱ्यो।
अब जस्तै यहाँनिर शनिबार बन्द भयो भने शनिबार उनीहरूले के खोज्दैन कम्पनीले चाहिँ, त्यो चाहिँ सुधार्नु पर्ने कुरा छ।
अब अहिले त्यति साह्रो यो पहिला चाहिँ अलिकति यो शनिबारे हाट भन्ने हुन्थ्यो होइन, यहाँले भन्नुभएको जस्तो अब अलिकति घर घर गाउँ गाउँमै सामान पुग्यो होइन।
हाटको त्यति इम्पोर्टेन्ट छैन, छैन, हाटको केही इम्पोर्टेन्ट छैन। अब त्यही अहिले बाख्रा गाउँबाट ल्याउने
खसी बाख्रा यसो कहिलेकाहीँ एउटा अर्ग्यानिक सागसब्जी तरकारी होइन।
त्यही सागसब्जी भयो, त्यही हो, त्यही हो। अब तरकारी डेली पाइहाल्छ,
अहिले जताततै राख्न थालिसकेको छ होइन, बिहान ताजै आउँछ।
ताजै आउँछ, ताजै आउँछ। यो पहिला चाहिँ थियो, अब छैन, त्यो गाउँ गाउँमै भएर होला, त्यो त्यस्तो क्रेज छैन। त्यसलाई चाहिँ छुट्टीलाई चाहिँ यो मिलाउनु पर्नेछ। यो चाहिँ व्यापारी विश्रामलाई चाहिँ अब महिनामा एटलिस्ट 2 दिन गरिदियोस्, तर सटरडे पार्नु पऱ्यो। यो ट्युसडे चाहिँ काम छैन, वेस्ट, त्यो छुट्टी दिएको नदिएको त्यो केही काम छैन। त्यो
बरु महिनामा 2 दिन गर्दा पनि अलिकति बार फरकै पार्दा पनि त एउटा भयो होइन।
बार फरक राख्नुपर्छ, बार फरक शनिबारै पार्नु पऱ्यो, किन ब्याङ्किङ काम हुँदैन, अफिसहरू पनि बिदा हुन्छ, कम्पनीहरू बिदा हुन्छ, सबै कुरा हामी हेर्नुपर्ने हुन्छ।
यहाँहरूले यो कुरा चाहिँ उठाउनुहुन्छ अब जस्तै उद्योग वाणिज्य सङ्घमा होइन?
कुरा हुन्छ, जस्तै हाम्रो अध्यक्षज्यूसँग अर्जुन दाइहरूसँग कुरा भइरहेको हुन्छ। अब मेन भनेको कि जुन चाहिँ पहिलोदेखिको चलेको कुरा छ नि शनिबार, त्यो हाटलाई चाहिँ कसरी सार्ने, त्यहाँनिर कुरा विरोध पनि आउँछ।
एउटा त्यो चाहिँ फेरि ब्रान्च हो है फेरि सिन्धुलीको होइन, शनिबारे हाटेमा एउटा गीत पनि चल्यो होइन, त्यतिखेर लोकप्रिय हाट हो नि।
शनिबार
अब अहिले चाहिँ होइन अब हरेक कुराहरू सुविधा बढी भयो होला होइन,
सुविधा भयो सबै, तर टाइम अनुसार चेन्ज हुनुपर्छ। अब पहिलादेखि यो गर्यो ऊ गर्यो त्यसरी भएन, टाइम अनुसार चाहिँ चेन्ज हुनुपर्छ।
त्यो पनि हो। एउटा ब्रान्ड त हो शनिबारको हाट भनेपछि होइन।
शनिबार अहिले त शनिबारमा झन् मान्छे हुँदैन मार्केटमा, त्यसलाई चेन्ज गर्न मिल्छ नि, किन मिल्दैन। जस्तै कोभिडको टाइममा लागेन हाट, 2 वर्षै लागेन नि, मान्छे त्यो पछि हाट आउनै बिर्स्यो, हाट लाग्छ त्यो पनि थाहा छैन कति।
अनि त हो
ल त्यो कोभिडदेखि त चेन्ज भयो नि पुरै।
हो।
अनि त्यतिखेर सार्दा भइहाल्थ्यो नि फ्राइडे, ल अबदेखिको हाट चाहिँ यो फ्राइडेको लाग्ने, त्यो भयो भने शनिबार छुट्टी पारिदिन्थ्यो।
अब समयअनुसार चेन्ज गर्न कुनै त्यस्तो गाह्रो चाहिँ हुँदैन होइन, नचली पनि भएन नि त, हरेक कुरा अब समयअनुसार नचलिकन कामै छैन अहिले होइन।
हुँदैन, गर्नै पर्ने हो, हरेक समयअनुसार चलेको छ, धेरै कुराहरू छ नि, टाइम अनुसार चेन्ज हुनैपर्छ। अब जस्तै हामीले पनि अहिले मेडिकलको इक्जाम्पल लिउँ न, मेडिकलै मात्र गरेर छोडिदिएको भए अहिले हामीहरूको मेडिकल पनि बिजनेस हाफ हुन्थ्यो। हामीले के गर्यो त्यसलाई भन्दाखेरि त्यसलाई हस्पिटलतिर लग्यो, ल्याबहरू राम्रो खोल्यो हामीहरूले, डक्टरहरू ल्यायो, रेडियोलोजिस्ट डक्टरहरू छ अहिले, अनि भाइ पनि आफै मेडिसिन डक्टर भयो, अर्को एमबिबिएस डक्टर भयो, त्यसलाई एक्सपान्ड डेन्टल डक्टर भयो, सबै एक्सपान्ड गरेर आएपछि अनि त्यसको त्यो बिरामी पनि यता हामीसँग मेडिसिन लिन्छ नि। अहिले बिमाले गर्दाखेरि तपाईँको हाफ भइसकेको छ बिजनेस मेडिसिनको पनि, बिमा हुने बित्तिकै तपाईँको सबै अटोमेटिक तपाईँको उतातिर कन्भर्ट हुन्छ, हस्पिटलमा जाने, सुगर प्रेसर त्यस्तो।
अब यहाँसम्म आइपुग्दा यति सफलता मिलिरहँदाखेरि होइन, यो प्रमुख कारण चाहिँ यहाँलाई लागेको क्या, जस्तै हुन्छ नि त अब मानौ पैसा होला या एउटा चाहिँ इमान्दारिता होला, धैर्यता होला होइन, यहाँलाई लागेको चाहिँ?
म चाहिँ मेरो फ्यामिलीको मेन ब्याकबोन भनेको मम्मीलाई मान्छु म चाहिँ। हामी पुगेको यहाँ सबै कुरा मम्मीले गर्दा, मम्मीले मेडिकल स्टार्ट गर्नुभयो, स्टार्ट त्यहीँ गरिसकेपछि हामीले पनि बिजनेस त्यहीँबाट सिक्यौँ, पढ्न गए पनि हामी मेडिकलमा टाइम दिएर सबै कुरा त्यो बिजनेस गयो। अनि मम्मीले चाहिँ यो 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 गरेर मेन भनेको मम्मी, ठुलो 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 लेडिज भएर पनि यति ठाउँ गर्नु भनेको अहिले पनि टाइम दिनुहुन्छ, यो एजमा
मम्मीको ठुलो भूमिका छ होइन। देखिरहन्छु, खटिरहनुहुन्छ होइन।
खटिरहनुहुन्छ, उहाँले गर्नुभएको छ, अहिलेसम्म कन्टिन्यू छ भन्नु।
अध्ययन चाहिँ सिन्धुलीमै गर्नुभयो?
मैले एसएलसी चाहिँ गोमतीबाट गरेँ, अरू सबै मैले चाहिँ बेङ्गलोरबाट गरेँ, +2 इन्जिनियरिङ सबै बेङ्गलोरबाट गरेँ।
कति जति बस्नुभयो?
एराउन्ड 7 इयर बसेँ, 7 इयर बसेँ बेङ्गलोरमा चाहिँ।
7 इयर। अब यहाँलाई चाहिँ के लाग्छ अहिले यो पछिल्लो समयमा छ नि मान्छेहरू एकदम पैसा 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 भनेर कुदिरहेको छन् नि होइन, हुन त पैसा त चाहिन्छ, यो सबै गरेर दुःख त पैसाको लागि पनि हो फेरि होइन।
पैसा हो,
अब अहिले चाहिँ के देख्नुभयो क्या यो नेपालको कन्टेन्समा छ नि, यो के हो खास चाहिँ?
पैसा त वर्ल्डमै त पैसाको लागि सबैजना भागेको छ। अब त्यस्तो युएसएहरू आफ्नो तेल रिजर्भ गरेर अरू देशलाई लडाएर अरूको तेल युज गर्ने, आफ्नो चाहिँ रिजर्भ गर्ने छ, मनी नै हो। तर सबै कुरा पैसा पनि होइन, अरू कुराहरू पनि हुन्छ। अब सबै पैसालाई इम्पोर्टेन्ट दियौँ भने त कामै छैन नि, के भयो सबै पैसा भयो, साथीभाइ हेर्नु पऱ्यो, सोसल लाइफ हेर्नु पऱ्यो, अब बसेको ठाउँको लागि हेल्प गर्नु पऱ्यो, त्यो धेरै कुराहरू छ। सबै पैसै पछाडि कुद्यो भने त के भयो, त्यो मान्छे नै भएन नि।
अब अहिले चाहिँ यो समाज छ नि, अहिलेको यो पुस्ता भनौँ या अहिलेको यो सोसाइटी चाहिँ पुरै यो पैसा पैसा पैसामै हो त कुदेको अहिले हेर्दाखेरि चाहिँ होइन।
अहिले छ, अहिले जो पनि एसएलसी पास गरे आउँदैन, उसलाई इन्कमकोतिर लागिसकेको हुन्छ, उसलाई कसरी पैसा कमाउने, डिमान्ड पनि त्यही गरिरहेछ।
गएर रेस्टुरेन्टमा खानु पऱ्यो, बाइक भयो, मोबाइल फेरि चाहियो, मोबाइल भयो, मस्ट भयो।
बाइक चाहियो, मोबाइल त भइहाल्यो।
अब मोबाइल भनेको खर्चै हो, बाइक पनि खर्चै हो। अब उनी इन्कम म्याच कसरी गर्ने? जसको चाहिँ गार्जियन राम्रो छ, यो के भन्छौँ इकोनोमिक चाहिँ राम्रो छ भने उसले सब उसले गर्छ। अब जसको छैन भने उसले के गर्छ? त्यो देखासिकी गर्ने हो। त्यसैमा त अनि तपाईँको ड्रग्सहरू यताउता त्यसैमा लाग्ने कारण त्यही त हो नि। डिप्रेसन म्याक्सिमम् अहिले पेसेन्ट हेर्दाखेरि डिप्रेसनको पनि धेरै म्याक्सिमम् पेसेन्ट हुन्छ। कारण के भन्दाखेरि अहिले फेसबुक युट्युबमा लग्जरी लाइफहरूहरूको, अनि मेरो लाइफमा चाहिँ यो छैन, अनि हस्बेन्डलाई प्रेसर गर्यो, नत्र हस्बेन्डले यता वाइफलाई प्रेसर गर्यो, अनि एकअर्कामा गर्दाखेरि अनि लास्टमा गएर तनाव सिर्जना भएपछि अनि डिप्रेसनतिर जाने हो।
तनाव सिर्जना हुन्छ।
अहिले जे गरेको छ यो त्यही हो, पैसा।
देखेको छैन नि त। अब पहिला चाहिँ कस्तो थियो भने मसँग के थियो या अरूसँग के थियो के गर्छु भन्ने देखिँदैन थियो होइन। अब अहिले फेसबुकमा आइहाल्छ, यो बनायो, यो लगायो होइन, यो खाएको पनि आउँछ भिडियो, सबै घरमा घरमा के छ सबै देखिरहेको हुन्छ होइन, दराज कत्रो छ, सोफा कत्रो छ होइन, डेकोरेसन कस्तो छ घरको सबै देखाइदिरहेको हुन्छ क्या।
आउँछ सबैको, सबै टुर आज त गयो टुरमा त्यो देखाउटी लाइफ भयो, सबै देखाउटी भयो।
अँ,
अब इन्टरनली उसको के प्रब्लम छ थाहा छैन, त उसले त हेर्नेले त बुझ्छ नि यो यस्तो लग्जरी लाइफ बाँचिरहेको छ, यो छ, त्यो कोसिस छ।
थाहा छैन। अँ, ठ्याक्कै हेर्दा कसैलाई खुसी छ।
तर त्यो हुँदैन, सबै कुरा त्यसरी हुँदै हुँदैन, सोचे जस्तो हुँदैन।
त्यो चाहिँ बुझ्नु पऱ्यो आफूले होइन।
बुझ्नु पऱ्यो म केमा, म मेरो के छ क्यापेसिटी, मेरो फ्यामिलीको के छ, त्यही हिसाबले हिँड्नु पऱ्यो। आफू कमाएर पछि इन्जोय गर्दा भइहाल्यो नि, कमाउने आफ्नो चाहेको कुरा गर्ने। अब सुरु एसएलसी गरे हुँदैन, अनि सबै चाहियो उसलाई, +2 भएपछि यो चाहियो, बाइक चाहियो, मोबाइल चाहियो, सबै कुरा चाहियो। कहाँ त्यो गार्जेनले पनि डिमान्ड गर्ने, खर्च बेसी।
गाह्रै छ नि, आम्दानीभन्दा खर्च बेसी छ होइन। त्यो भएर पनि अलिकति पैसा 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 कसरी हुन्छ, पैसै कमाऊ होइन, त्यो अनुसारले पनि यो अलिक अहिलेको समय अँ,
अहिलेको जेनेरेसनै त्यही छ, जेनेरेसन त्यो सबै पैसा
उम्,
पैसा छ भने मान्छे पनि यस्तो हो, पैसा छ भने स्ट्याटस मेरो राम्रो बुझ्छ, मेरो स्ट्याटस राम्रो भयो, हाई हेलो भयो, साथी सर्कल बेसी हुन्छ, त्यो सोच पनि गलत हो।
उम्, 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 उम्। अब अहिले यस्तो चाहिँ सोचाइ बुझाइ भयो कि मान्छेमा होइन, पैसा भएपछि आफन्त पनि हुन्छ भन्ने जस्तो बुझाइ भइसक्यो। साथी पनि पैसा भएपछि त भइहाल्छ नि भने जस्तो मान्छे एकदम आँखा चिम्मा गरेर क्या, कसैलाई के परेछ भने पनि तपाईँको त्यहाँ जाने फुर्सद छैन, पैसा कमाउनुतिर कुद्ने, कताबाट पैसा हुन्छ भन्नेतिर पनि यो कति ठाउँ तपाईँको इन्टरभ्यूकै हेर्दा पनि होइन, जस्तै पैसा र आफन्तमा चाहिँ कुन छान्ने भन्दाखेरि पैसा हो नि सिधै क्या।
त्यो पैसा पैसा पैसा
अहिले हेर्नु न, निर्धक्क छ मान्छेलाई, पैसा हो नि, पैसा त आफन्त आइहाल्छ नि भने जस्तो पनि भइरहेछ अहिले।
त्यही हो, त्यही हो। पैसा भएपछि आफन्त आउँछ, साथी आउँछ भन्छ, त्यो त साथी कति दिनको लागि हो नि, त्यो पनि कुरा आउँछ नि। अब अहिले पैसा छ उसँग, पछि फ्युचर त कसले हेरेको छ, कसको लाइफ कता के हुन्छ के हुन्छ होइन। अनि पछि गएर उसको पैसा आएन भने त्यो साथी त बस्दैन, त्यही त हो नि। अब पैसै भएर पैसा भएर साथी बनाउनु भनेको त्यो चाहिँ
त्यो सबै कुरा मिलाउन सक्नु पऱ्यो होइन, पैसा पनि मिलाउन सक्नु पऱ्यो, फ्यामिली मिलाउन सक्नु पऱ्यो, आफन्त पनि त्यो अनुसार राख्नु पऱ्यो, साथीभाइ पनि त्यो अनुसार, सबै थोक चाहिँ पैसा होइन भन्ने कुरो बुझेर अगाडि हिँड्नु पऱ्यो।
ब्यालेन्स गर्नु पऱ्यो। त्यो बुझेर हिँड्नुपर्छ। हाम्रो ग्रुपमा त्यही हो, पैसालाई चाहिँ फर्स्ट प्रायोरिटी राख्नु भएन,
त्यो एउटा के भन्ने त्यसलाई आवश्यक चाहिँ हो।
आवश्यक हो, कमाउनुपर्छ, सबै कुरा गर्नुपर्छ, किनकि एजुकेसन महँगो छ नेपालमा, त्यो गर्नुपर्छ। तर त्यसलाई फर्स्ट प्रायोरिटी दिएर आफन्त बिर्सिने, साथीभाइ बिर्सिने, त्यो चाहिँ गर्नु हुँदैन।
अब सामाजिक सञ्जाल पछिल्लो समय अहिले त कुरा आइहाल्यो होइन, मोबाइल हेर्ने, अब यति बिजी मान्छे कतिको चाहिँ त्यो टाइम मिल्छ मोबाइल चलाउनलाई, सामाजिक सञ्जाल यसो कतिको अपडेट चाहिँ यहाँ हुनुहुन्छ?
समय म यो मेरो ब्याकग्राउन्डै मतलब कम्युनिकेसन इन्जिनियर होइन, यो टेक्नोलोजीमा चाहिँ म अपडेट भइरहेको हुन्छु, हरेक कुरा टेक्नोलोजीहरूमा चाहिँ अपडेट हुन्छ। बेलुका गयो, जस्तै 9 बजे मेडिकल बन्द गएपछि खानासाना खाएपछि हाम्रो सुताइ चाहिँ 12 बजेतिर हुन्छ। अनि त्यतिखेर चाहिँ फ्यामिलीसँग टिभी हेऱ्यो, नत्र मोबाइलमा यो अपडेटहरू हेऱ्यो, के कुराहरू छ, नयाँ नयाँ कुराहरू के छ, सबै कुरा त्यसो
कति धेरै एकछिन बस्दा पनि कति मोबाइल चलाउनु भएको भन्ने त आउँदैन नि, त्यो त सबैको आउँदैन।
आउँछ।
कति कति एकछिन बस्दा पनि होइन मोबाइलै चाहिने भन्ने एउटा।
कम्प्लेन त्यो त अब यसो टाइम पनि हुँदैन, धेरै टाइम छैन, एकछिन हेऱ्यो सबैलाई त्यो मेन भनेको पनि बिजनेसम्यानलाई टाइमको कमी हो त्यो चाहिँ।
अब यसो अब अहिले यहाँको चाहिँ के छ होइन, नभएदेखि तपाईँको यो केटाकेटीदेखि अब ठुलोले त हेरिहाल्छ होइन। अब यो अस्ति पनि एउटा बालबालिका कार्यक्रममा चाहिँ के कुरा सुनिएको थियो भने बालबालिकाको अहिले समस्या भनेको खाना नखाने भने क्या।
मोबाइल देखाएर गार्जेनले खाना
खाना खान यति गाह्रो छ अरे कि अधिकांश बालबालिकालाई घरमा चाहिँ बुवा मम्मी परिवारले चाहिँ खाना खुवाउनको लागि चाहिँ ठुलो समस्या अरे क्या अहिले।
छ छ छ, त्यो चाहिँ गार्जेनकै विकनेस हो त्यो। यस्तो हो, गार्जेनलाई चाहिँ बच्चालाई खानाको लागि सजिलो होस् भन्यो, यहाँ अगाडि कार्टुन देखाइदियो अनि चम्चा त्यो गर्यो, त्यो गएपछि त्यो बच्चाहरू पनि अलिक एकहोरो हुन्छ नि, त्यस्तो गरेर धेरै बच्चाहरू कम्प्लेन छ नि त्यो।
अब अलिकति कस्तो भने अब हेर्न पनि परेन नि त। जस्तै मोबाइल भएपछि बच्चाहरू मजाले बस्ने, बाहिर पनि नजाने, चकचक गर्ला भन्नु परेन, साथीसँग झगडा गर्ला भन्नु पनि परेन होइन।
बस्ने फ्युचर चाहिँ राम्रो भएन नि त्यो। गार्जेन्सकै गल्ती भनौँ न, उसको त पुरै गार्जेनकै गल्ती भनौँ। फ्युचर राम्रो हुँदैन, एकहोरो हुन्छ बच्चाहरू, बाहिरसँग घुलमिल हुँदैन, त्यो पनि सोसल एक्टिभिटी खोइ त आजभोलिको जेनेरेसनहरूमा छैन।
छैन।
जे छ घरमा छ, मोबाइल हेऱ्यो बस्यो सक्यो,
को आएको छ गएको छ पनि खासै हुँदैन होइन।
त्यो त्यति हुँदैन तिनीहरू। त्यो चाहिँ गार्जेनले सिकाउनु पऱ्यो घरमा चाहिँ। गार्जेनसिपले चाहिँ बच्चाहरूलाई चाहिँ कसरी राख्ने के गर्ने त्यो गार्जेनको हातमा हो त्यो चाहिँ। त्यो पनि घरको स्पेसली मम्मीको हातमा भनौँ न, जसले चाहिँ हेर्छ त्यो चाहिँ, किनकि त्यो अब हस्बेन्डहरू त बाहिरै हुन्छ काम, कसैको जब होला कसैको बिजनेस, दिनभर त घरमा त बस्ने भनेको मम्मी हो, उसले टाइम दिनु पऱ्यो बच्चाहरूलाई।
अब देख्दाखेरि अब यहाँले भन्नुभएको जस्तो तपाईँलाई सबैले खुसी नै देख्छन्, एउटा सम्पन्न, न आर्थिकको चिन्ता होइन, न अझै व्यवसाय चलेन भन्ने चिन्ता, लाइफ आफ्नो ठाउँमा छ, सबै परिवार आफ्नो ठाउँमा हुनुहुन्छ। जिन्दगीमा तपाईँ खुसी, अब हामीले हेर्दा त सधैँ खुसी, आफैले आफैभित्र चाहिँ तपाईँ कतिको खुसी हुनुहुन्छ जिन्दगीमा, अहिलेसम्म कति खुसी भएर बस्नु भएको छ?
होइन, लाइफ त राम्रै छ अहिलेसम्म, अब जे जे गर्न खोज्यो त्यो भएकै छ होइन।
देखिया पनि छ।
तर 100% कोही पनि सेटिस्फ्याक्सन हुँदैन। अब भन्नु राम्रो छ लाइफ अहिलेसम्म राम्रो छ। अब त्यो त प्रेसर टेन्सन काम साम गरेपछि त्यो त भइ नै हाल्छ नि, त्यो त सानो
त्यो जो कोहीलाई हुन्छ त्यो आफूले मिलाउन सक्नु पर्यो भन्ने कुरा अब।
त्यो प्रेसर चाहिँ ह्यान्डल गर्न सिक्नु पऱ्यो। प्रेसर लिएर यताउता गरेर त्यो काम छैन। अब हुनेछ हुने भइहाल्यो, त्यसलाई चाहिँ अब कसरी ट्याकल गर्ने त्यो चाहिँ मेन इम्पोर्टेन्ट हो। अब पहिला भयो, अब त्यसैलाई टेन्सन लिएर बसिराख्यो गइराख्यो भने त्यो काम पनि बिग्रिन्छ फेरि। त्यसलाई चाहिँ ट्याकल गर्नु पऱ्यो र आत्तिनु भएन मेन चाहिँ।
नभएदेखि कस्तो हुन्छ भने होइन समस्या मलाई मात्रै पर्या होला, अरूलाई त कहाँ समस्या पर्छ र। अनि मान्छेलाई कस्तो हुन्छ भने जति समस्या आउँछ मलाई नै आउने रहेछ, मैले यो काम सुरु गरेँ मेरै नहुने रहेछ, अरूको भइरहेछ।
प्रब्लम सबैलाई छ होइन, त्यो देखिने भने मैले बाहिरबाट देखिने, अरूको सबैको लाइफ लग्जरी देखिन्छ क्या, त्यो त्यस्तो हुँदैन। त्यो इन्टरनलमा चाहिँ सबैको सब प्रब्लम छ, किन छैन।
जस्तै अब हामीले देखेको यहाँलाई व्यवसायबाटै भनौँ न होइन, अरू पनि भए पनि मेन चाहिँ त्यो बाहेक चाहिँ हामीलाई थाहा नभएको कुरा क्या तपाईँसँग भएको चाहिँ एक्स्ट्रा,
बिजनेस एक्स्ट्रा के भन्नु, सबै कुरा ओपनै छ,
त्यो बाहेक।
त्यस्तो केही छैन, त्यस्तो केही छैन। फेरि म साथीसँग, साथी जतिहरू हुन्छ म ओपनै हुन्छु क्या, त्यस्तो म केही लुकाउँदिनँ। ल म नयाँ काम गरिरहेको छु भने म साथीहरूलाई भनिदिन्छु, कसैलाई चाहिँ भन्दैन, लुकाएर ओपन भइसकेपछि भन्ने हो, त्यस्तो मेरोमा त्यो छैन। ल म यस्तो काम गरिरहेको छु के गर्ने, ल गरौँ भनेर ग्रुप पनि हाम्रो एउटा छ अहिले, त्यसमा पनि नयाँ नयाँ बिजनेसको प्लानहरू गरिरहेको छु म, रोशनहरू छ यतातिर, जस्तै टङ्क सरहरू छ नि हाम्रो त्यहाँ वकिल साहेबहरू हुनुहुन्छ।
वकिल साहब।
अनि त्यो गएपछि हामीहरूले चाहिँ अलिक साथी सर्कल छ, नयाँ बिजनेस गर्नु पऱ्यो भने त्यहाँबाट चाहिँ हामी त्यो ग्रुपमा चाहिँ प्लानहरू चाहिँ गरिरहेको छौँ।
जस एउटा के पनि बुझ्नु पऱ्यो भने केही नयाँ गरिँदैछ भने लुकाउने चाहिँ होइन कि अरूले चाहिँ ओभरट्याक गर्छ भनेर होइन, त्यो पनि छ नि त।
त्यो
म सेयर गरिरहँदा भोलि यसले खोल्देला या यसले फेरि अन्तल सुनाएर अर्कोले गरिदेला भनेर चाहिँ लुकाएर चाहिँ बिजनेस हुँदैन भन्ने कुरो बुझ्नु पऱ्यो।
होइन, त्यो चाहिँ यस्तो चाहिँ ओपन गरेपछि एड फ्रीमा हुन्छ क्या, त्यो एडहरू
यो राम्रो सोचाइ भयो, तर कतिको छ नि थाहा नपाए क्या, कहाँ अगाडि भन्नु म खोलेपछि गरौँला, भोलि यसले मेरो आइडिया चोर्ला या होइन यसले फेरि चाहिँ अरूलाई सेयर गरेर अर्कोले खोलिदेला।
सस्पेन्स त्यो छैन। अब गर्ने पनि गर्ने हो नि, 5-6 महिना थाहा भइहाल्छ, एक वर्षमा थाहा भइहाल्छ। बरु अगाडिदेखि हल्ला गरिदिनु मार्केटमा, ल यस्तो खुल्दैछ भनेर हल्ला त हुन्छ नि, उसले एउटाले अर्कोलाई भन्छ, त फ्रीमा एड भयो नि त्यो त।
त्यो चाहिँ हुनुपर्ने रहेछ नि त होइन।
त्यो चाहिँ बरु बोल्दिनँ, म गरिरहेको छु।
अलिकति सल्लाह सुझाव पनि त आउला, त्यो भएपछि म यो गर्दैछु भन्दाखेरि अलि यसो गर उसो गर भन्ने हुन्छ।
अनि आउँछ फिडब्याक आउँछ, नजिकको साथीहरूले चाहिँ यो गर्दैछ भने यसरी गर, यो छ भने यसरी गर भन्छ, कुनै पनि यस्तो नगर भन्छ, त्यसो फिडब्याक चाहिँ आउँछ फेरि।
नमस्ते। कमलामाई नगरपालिका वार्ड नम्बर 4 मल्लगाउँ स्थित बीपी हाइवेसँगै टाँसिएर रहेको बुलबुल टाउन होटल तथा रेस्टुरेन्टमा यहाँहरू सम्पूर्ण ग्राहक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
हामी कहाँ स्वच्छ, शान्त, सुन्दर र पारिवारिक वातावरणमा रही मौलिकता झल्काउने गरी बाँस र खरबाट निर्माण गरिएको संरचनाभित्र रही यहाँहरूको चोइस अनुसार खाना, नास्ता, लोकल कुखुरा, हाँस, कालिज, माछाहरूको परिकारसँग रमाउँदै खुसी हुनुहुनेछ भन्ने आशाको साथ यहाँहरू हाम्रो यस बुलबुल टाउनमा अवश्य पनि उपस्थित भई हामीहरूलाई हजुरको सेवामा समर्पित गराई सेवा गर्ने मौका दिनुहुनेछ भनी आशा राखेका छौँ।
अब बिजनेस कसैले केही गर्न खोजिरहँदाखेरि तपाईँसँग कतिको सल्लाह लिन्छन्, तपाईँलाई कतिको अघि भन्नुभएको जस्तो जस्तै पार्टनरसिपदेखि लिएर होइन, यो मान्छेसँग चाहिँ गर्दाखेरि आइडिया पनि छ, अहिलेसम्म जतिसुकै गर्नुभएको छ सफलता पनि मिलेको छ, उहाँसँग चाहिँ जोडिएर गर्न पाएँ भन्ने कतिको आउनुहुन्छ?
होइन, अब यस्तो छ, अब बिजनेस चाहिँ गर्दाखेरि चाहिँ मन पार्टनर गर्दाखेरि चाहिँ मन मिल्नु पऱ्यो क्या त्यो कुरा। अब सबैलाई बिजनेस पार्टनर हाल्न थालेपछि उसको नेचर के होला, मेरो नेचर के होला। जस्तै म रोशनहरू, जस्तै टङ्क सर भयो, यो सिकन्दरहरू भयो, सिकन्दर छ नि हाम्रो सायरन, तिनीहरू भयो भन्दाखेरि अलिक ओपन माइन्डेड हुनु पऱ्यो क्या। मतलब जस्तै यो 10 जस्तै 10 रुपियाँको हिसाब यो गयो खर्च भयो होइन, खर्च भइसकेपछि अनि अर्को पार्टनर चाहिँ 10 रुपियाँ केमा गयो, बिल ल्या त्यो ल्या भनेपछि त्यहीबाट फ्र्याक्सन हो।
खुला।
त्यो त त्यति चाहिँ
शङ्का एउटा एक आपसमै।
त्यो चाहिँ फेथ हुनु पऱ्यो एउटा कुरा बिजनेस पार्टनरमा। अब मैले थर्ड पर्सनल ल्याउला अरे, अब उसले फेरि त्यो 10 रुपियाँको हिसाब खोजिदिन्छ, मैले दिन सकिनँ भने त्यो त त्यो चोरी जस्तो आरोप भयो नि, त्यो त विश्वासै भएन नि, बिना विश्वासको बिजनेस के फेरि। त्यसले गर्दाखेरि चाहिँ आफ्नै सर्कलमा बिजनेस पार्टनर गरेको राम्रो।
अलिकति सिन्धुलीको परिवेशमा चाहिँ त्यति धेरै क्या ग्रुपिङमा चाहिँ बिजनेसहरू गरेको सक्सेस भएको देखिँदैन। अनि कस्तो भने नि ग्रुपिङमा गर्ने दुई चारवटा आइडिया लिने ठ्याक्कै अर्कोपट्टि क्या भनौँ न त्यही टिमले गएर अरू खोलेको देखिन्छ क्या सिन्धुलीमा चाहिँ।
छ त्यस्तो, त्यो चाहिँ त्यो
ग्रुपिङमा टिक्नै नसक्या हो कि होइन? अब
यस्तो हो। अब उनीहरूले जस्तै ग्रुपिङ भएपछि इन्कम पनि डिभाइड हुन्छ नि। अब जस्तै 1 लाख इन्कम भयो, 5जना पार्टनर भनेको 20-20 हजार आयो। अब उसले हेर्छ त्यहाँ इन्कम यति छ, म एक्लै अब आइडिया भइसक्यो म खोल्नु भन्छ, मसँग पैसा छ म खोल्छु, त्यो भनेको चाहिँ विश्वासघात भयो साथीलाई, त्यो चाहिँ गर्न मिल्दैन।
मसँग पैसा छँदैछ।
त्यो चाहिँ
तपाईँको अधिकांश संस्थादेखि लिएर बिजनेस हेर्नु होइन, पहिला त्यो ग्रुप प्रायः सबै एकै ठाउँ भएको हुन्छ क्या।
पछि गएर छुट्टिन्छ।
छुट्टिँदै छुट्टिँदै छुट्टिन्छ, त्यहीबाट चाहिँ
त्यो चाहिँ त्यो फ्रेन्ड्स साथी ग्रुपमा त्यो फेद पनि नभए, विश्वास भएन। अब कति भयो
अलिकति छान्दा पनि के भन्ने त्यसलाई।
सुरुमा छान्दा पनि एउटा कुद्दै किचकिची नै पर्छ सुरुमा, उसलाई कसरी के गर्ने भनेर। तर मेन त विश्वासै हो क्या, विश्वास र प्लस भनेको फेथ हो, पार्टनरमाथि फेथ गर्नु पऱ्यो। अब एकजनाले बिजनेस हेरेर आउँछ, चारजनाले स्लिपिङ पार्टनर हुन्छ, लास्टमा गएर उसले के गर्यो के गरेन उसले हामीलाई त स्टेटमेन्ट दिन्छ नि, अडिट हुन्छ, स्टेटमेन्ट हुन्छ, त्यसमा पनि उसले खायो भनेर एकजनाले भनिदियो भने अब उसको त चित्त दुख्छ, काम गरेर आउँछ, सबै गरेर आउँछ।
म पनि बराबर हो।
उसले त ल स्यालेरी लिएर काम गर्नु, काम त खट्याएको छ नि उसले, हामीले स्लिपिङ पार्टनरमा चाहिँ उसले पैसा दियो नि, अब ऊ माथि आरोप लगायो उसले कोही कामै गर्दैन नि, अनि बिजनेस ती फ्र्याक्सन हुन्छ। विश्वास, मेन भनेको विश्वास हो। र 10 रुपियाँको
विश्वास हुन्न भने पहिले चाहिँ नजोडिए पनि भयो होइन बिचमा।
नजोड त्यो थाहा साथीले चिनिहालिन्छ नि, हामीहरू बस्यो भने जस्तै 1-2 वर्ष सँगै एक्सपान्ड गऱ्यो भने को कसको नेचर के हो थाहा पाइहाल्छ नि, ऊ यस्तो नेचर हो, उसँग हामी यसको लागि ल यो कुनै साथी चाहिँ पार्टीसम्मलाई ठिक हुन्छ, कुनै पार्टी चाहिँ कुनै साथी चाहिँ ल घरसम्म लौ भनेर हुन्छ, कुनै साथी चाहिँ बिजनेस गर भनेर, त्यो त 2-3 वर्षमा आफै क्लियर भइहाल्छ नि, कोसँग कतिसँग हामी ठिक छौँ भनेर।
पहिले चाहिँ त्यो राम्रोसँग होइन कोसँग गर्ने के नगर्ने भन्ने कुरो क्लियर भयो भने पछाडि यो मनमुटाव पनि भएन, साथीसँग सम्बन्ध पनि बिग्रिएन होइन।
त्यो अगाडि क्लियर हुनु पऱ्यो, यसो गऱ्यो भने यस्तो छ यस्तो छ। अनि हिसाबमा चाहिँ टोटली अब ल उसले गरेको छ, यत्रो बिजनेस गरिरहेको छ भने उसलाई पनि फेद गर्नु पऱ्यो,
क्लियर।
क्लियर सुरुमै गर्नुपर्छ। यो भने अब ठुलै घपला भयो भने चाहिँ त्यो आफ्नो ठाउँमा छ, अडिटमा देखिहालिन्छ। सानोतिनो हिसाबहरूको धेरै कुराको त हुँदैन नि हिसाब त, सानोतिनो कुराहरूको त्यसमा पनि अब के मिलाउनु पर्ने हुन्छ, त्यसमा पनि अब के चिज यो पैसा गयो कहाँ, यो कहाँ किन गरे, हामी किन नसोधेको भन्छ, त्यो आफ्नो सुरले गर्ने, मलाई किन नसोधेको भन्छ, तीबाट फ्र्याक्सन हुने हो।
कति कुराहरू मिलाउनु पर्ने होला। आफ्नो सुरले गर्ने सबै कुराहरू अब सोध्ने को कता के होइन अब।
को कहाँ हुन्छ, कसले कहाँ हुन्छ, कोही बिजी हुन्छ। अब स्लिपिङ पार्टनरहरू त स्लिपिङ भनौँ न, अर्को आफ्नो बिजनेस भएर आउँछ, उतातिरबाट खालि सेयर खाने, त्यो खटेको पार्टनरलाई मात्रै थाहा हुन्छ नि यो यस्तो यस्तो भइरहेछ यस्तो भइरहेछ।
अब अलिकति क्रिकेटकै कुरा गरौँ थोरै।
अहिले जुन अहिले खेलिरहने क्रिकेटर छन् नि नेपालको, यहाँलाई चाहिँ बेस्ट लाग्ने एकजना?
रिसेन्टमा त अब क्याप्टनै भयो, क्याप्टन भयो। अनि पहिलाको चाहिँ हाम्रो पारस खड्का, त्यो चाहिँ ब्याटिङ भयो।
उम्, उम्,
इम्प्रुभमेन्ट त धेरै गर्नुपर्ने छ, इन्फ्रास्ट्रक्चर छैन, राम्रो स्टेडियम छैन नेपालको नेसनल गेम गर्दाखेरि चाहिँ त्यो छैन।
उम्, उम्,
अब जस्तै बाहिर खेल्न जस्तै अब इन्डियाले पनि गएर गुजरातसँग सरी राजस्थानसँग टाइप गरेको छ, गएर खेल्ने त्यो गर्ने छ।
उम्,
तर त्यो मेन इन्फ्रास्ट्रक्चर चाहियो, पैसा चाहियो, प्लेयरहरूलाई स्यालेरी बढाउनु पऱ्यो, अनि खेल्ने इन्भाइरोमेन्ट चाहिँ जिल्ला जिल्लामा चाहिँ बढाउनु पऱ्यो।
अँ, उम्, उम्,
प्लेयर त जिल्लाबाट आउने त हो नि।
उम्, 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 उम्,
अनि अहिले पनि नेपालमा के छ भने सर्टन ठाउँबाट मात्र प्लेयर सिलेक्सन हुन्छ क्या, त्यो पोलिटिक्स छ म्याक्सिमम्।
उम्, उम्,
त्योमा पनि त्यो कारण त्यही त हो नि।
उम्,
अब एउटा क्लब गयो भने जस्तै इक्जाम्पल फुटबलै लिउँ, जुन क्लबमा जुन हुन्छ लोकलहरू उसैलाई सेट खेल्न पठाइदिन्छ, राम्रो प्लेयरहरूलाई पठाउँदैन।
उम्, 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 उम्।
क्रिकेटमा पनि त्यही हो, राम्रो प्लेयर हेरे हेरे हुन्छ।
जस्तै अब यो अस्तिकै कुरा सुनौँ न, अलि यो पछिल्लो गेम भएको क्या, त्यसमा सन्दीप लामिछाने रोकियो नि त होइन जानलाई। यो चाहिँ यहाँले चाहिँ बुझ्नु भएको चाहिँ कारण के हो? जस्तै यहाँबाट त ऊ अब चाहिँ यो यस्तो होइन है भनेर एउटा फैसला त दिएको हो नि त होइन।
यो त डिबेटको कुरा आउँछ होइन, तर यस्तो अब
होइन, एउटा आफ्नो चाहिँ भनौँ न होइन, एउटा जे लाग्छ होइन।
होइन, अब म यस्तो भन्छु क्या, जस्तै सन्दीप लामिछाने चाहिँ एउटा नेपालको ब्रान्ड हो, थियो छ होइन, थियो, म त थियो भन्छु अहिले पनि।
उम्, अँ, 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 अँ,
किन भन्दाखेरि जस्तै इन्डियाको विराट कोहलीहरू, उनीहरूलाई चाहिँ गर्लफ्रेन्ड भयो, हिरोइनहरू कति लाइन लाग्ला, अब जोसँग पनि हिँड्न त मिलेन नि त्यो त।
अँ, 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 अँ,
उसले आफ्नो लाइफ आफ्नो सेटल गरेको छ, कहाँ हिँड्नुपर्ने, कोसँग बोल्नुपर्ने, उसले त आफ्नो त स्ट्याटस मेन्टेन गरेर हिँडेको छ नि।
उम्, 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 उम्,
अब हाम्रो यहाँनिर चाहिँ हाम्रो क्रिकेटरहरूले चाहिँ क्लबमा जाने, यो गर्ने त्यो गर्ने, आफ्नो स्ट्याटस मेन्टेन भएन नि, त्यो चाहिँ गर्नुपर्छ।
उम्, उम्,
प्लेयरहरूले जब इन्टरनेसनलमा गएपछि चाहिँ आफ्नो चाहिँ स्ट्याटस मेन्टेन गर्नुपर्छ। त्यो चाहिँ अब गल्ती छ नेपाल गभर्मेन्टले, अब पहिला जान दिएन, पछि दियो, अब युएस त भिसामा टाइट छँदैछ, यस्तो कुरामा उसले एलाउ नै गर्दैन।
उम्, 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 उम्।
अनि एकचोटि नेपालमै गेम हुँदाखेरि नेदरल्यान्ड टिम आउँदाखेरि सन्दीप लामिछाने कसैले हात मिलाएको थिएन त्यतिखेर गेम हुँदाखेरि, कारण गेम उसको केसको कारण, त्यतिखेर केस चलिरहेको थियो, गेम चाहिँ खेलाएको थियो, सबैसँग हात मिला, गेम हारजित भइसकेपछि तर उसँग मिलाएन।
कारण केसो कारण है? अँ,
किनकि विदेशमा एउटा ऊ छ सिम्प्याथी, यो रेपहरूको बारेमा उनीहरूमा चाहिँ नराम्रो मान्छ।
उम्, उम्, त्यही त नि, अँ।
युएसले भिसा दिएन, अब वेस्ट इन्डिजले दियो, गयो युएसको गेममा गएन। त्यो भनेको
फेरि यो अनि कुरा कस्तो आयो भने नि, जस्तै उसलाई नदिइसके पछाडि यताबाट कोही पनि पहलै गरेनन् होइन, बोलेनन् भन्ने कुरा पनि आयो क्या यो बिचमा होइन, युएसको भिसामा।
होइन, यस्तो छ होइन, होइन त्यो कुरा होइन, यो होइन, भिसा एप्लाई गरे हो, उनीहरूको आफ्नो छ कानुन त उनीहरू टाइट छ नि। शाहरुख खानलाई त त्यो के भन्छ इमिग्रेसनमा 6 घन्टा उभाइदिएको थियो युएसमा, शाहरुख खान जस्तो सेलिब्रेटीलाई।
ए
उसको कानुन यसोले बुझोस् होइन, त्यो वेस्ट इन्डिजले दियो, उसको टाइट छ, उसको आफ्नो सबै कुराहरू उसको मिट भएन भने उसको हिसाबले दिएको जो भयो भने दिँदैन।
गाह्रो छ है। अब उसको देशमा फेरि होइन अब अँ, अँ, अँ। फेरि अलिकति के पनि होला कि भने जस्तै मान अब राम्रैमा गनिएको छ होइन, राम्रो गेम खेल्ने मान्छे अलिकति उसलाई चाहिँ आउन दिन नपरेदेखि गेमै सकेसम्म नेपालबाट चाहिँ नखेल्दैदेखि अब अझ नेपाली टिम कमजोर हुन्थ्यो भन्ने एक पाटो पनि त्यो पनि होला।
होइन, छैन छैन, त्यस्तो छैन। अहिले त के छ भन्दाखेरि नेपाललाई चाहिँ माया गर्छ है फेरि क्रिकेटमा सबै कन्ट्रीले, सबै अरू कन्ट्रीले माया गर्छ, किन इमर्जिङ टिम हो, राम्रो खेलिरहेछ भनौँ न, बिना फेसिलिटीको यतिसम्म पुग्नु भनेको धेरै राम्रो हो नि, सबैले माया गरिरहेछ क्या।
अरू अरू कन्ट्रीले अँ। उम्, उम्। हो नि, हो, हो, हो। उम्,
अब यहाँनिर त प्लेयरको आफ्नो पर्सनल रिजन आयो, यहाँनिर पर्सनल रिजन आएपछि अब गभर्मेन्टले पहिला सुरुमा उसलाई उ गर्यो, पछि गएर क्लियर दियो जानलाई हो कि हो, आफ्नो इन्टरनल कुरा त हामीलाई थाहा छैन कानुनको बारेमा के हो भनेर, अब त्यो कुरा छ।
उम्, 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 उम्,
अब जस्तै इन्डियामा पनि त्यो म्याच फिक्सिङहरू परेको थियो, प्लेयरहरूलाई ब्यान गर्यो त राम्रो प्लेयरहरूलाई, अजय जडेजा, मोहम्मद अजरुद्दिनहरूलाई पैसा लिएर ब्यान्डै गर्यो त, उसलाई त खेल्न दिएन, उसले त प्लेयर त हेरेन नि, मेरो टिम इन्डिया टिम डुब्छ भनेर ब्यान गर्यो।
अँ, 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 अँ,
जस्तै उसमा अस्ट्रेलियामा एन्ड्रु साइमन्सहरूलाई त्यो ड्रिङ्क एन्ड त्यो क्लबमा गएर झगडा गयो भने उसलाई ब्यान गरिदियो अस्ट्रेलियामा, एन्ड्रु साइमन भन्ने प्लेयरलाई चाहिँ
उम्, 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 उम्,
मिसबिहेभ गऱ्यो भने ब्यान गरिदिने। त्यस्तो डिसिप्लिन चाहिँ हुनुपर्छ गेममा, कुनै पनि गेममा डिसिप्लिन भएन भने त्यो गेम हुँदैन।
उम्, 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 उम्। अब सबैले चिनिएको मान्छे होइन अलिकति।
त्यो नेपालको लागि त इन्टरनेसनलमा चिन्ने भनेको सन्दीप लामिछाने त हो नि एउटा, अरू कुन छ प्लेयर त छैन, त्यस्तो बाहिर गएर खेल्ने कुनै प्लेयरै छैन।
उम्, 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 उम्। अब जहाँ जाँदै नै भनौँ है, अब अलिकति कुराकानी पनि लामो लामो भइसकेको छ होइन। अब यहाँले चाहिँ जिन्दगीमा अहिलेसम्म चाहिँ यो यो गर्छु होइन सोचेको सबै पुरा भएको छ कि?
70% चाहिँ छ, 70 छ, 30 त अब
70% है? अब यहाँकै 70%, अरूको त अब कति पर्सेन्ट होइन, त्यही भएर मैले सोधेको होइन। केही नै भएन नै भन्ने पनि छन्, केही नै गर्न सकिएन भन्ने पनि छन्। त्यो 70% अब 100 त कसको चाहिँ हुन्छ र होइन, 70% चाहिँ जस हुँदा रहेछन् होइन, मान्छेको सबैको सबै पुरा हुँदैन भन्ने कुरा बुझ्नु पऱ्यो, इच्छा चाहेका कुराहरू होइन।
अनि कसको छ? 70% छ। टाइम मेन भनेको टाइम दिनु पऱ्यो, बिजनेसमा टाइम दिनु पऱ्यो र आत्तिनु भएन। त्यो अनि कता इन्भेस्टमेन्ट पार्ट पनि चाहिन्छ त्यसमा। मेन भनेको आत्तिनु चाहिँ हुँदैन। कुनै पनि बिजनेसलाई सेटल हुनलाई एटलिस्ट 2 वर्ष चाहिँ चाहिन्छ। 2 वर्षसम्म नाफा होस् घाटा होस् त्यो चाहिँ घरबाट बेहोर्नु पर्ने हुन्छ। 2 वर्ष
अब जीवन चाहिँ यहाँलाई यो लामो यात्रासम्म आइरहँदाखेरि जीवन चाहिँ के बुझ्नुभयो, के रहेछ?
मैले चाहिँ फ्युचर त्यति म सोच्दिनँ। मेरो के छ भन्दाखेरि जे छ आज प्रेजेन्टमा बाँच्ने म चाहिँ फेरि म चाहिँ फ्युचरमा म यो गर्ने त्यो गर्ने मैले सोचेर फेरि यो मैले यताको बिजनेस भयो अरू बिजनेसमा सोचेर फेरि के गरेँ होइन, त्यो अपर्च्युनिटी आउँदै गयो मैले ग्र्याब गर्दै गरेँ। मैले सोचेर चाहिँ म यो गर्छु त्यो गर्छु चाहिँ मैले त्यस्तो गरेँ।
समयअनुसार त्यसलाई पक्रिँदै जानुभयो।
समयअनुसार चाहिँ मैले पक्रिँदै गएँ, त्यो जस्तै टाइम अनुसार चाहिँ म अपडेट हुँदै गएँ, त्यो हिसाबले सबै गर्दै गइरहेको छु। त्यो चाहिँ फ्युचर चाहिँ म धेरै सोचेर टेन्सन चाहिँ लिन नलिने।
जे हुन्छ हुन्छ होइन, अब गर्ने सकेसम्म आफ्नो बेस्ट चाहिँ दिनु पऱ्यो होइन, राम्रो गर्ने हो।
हुन्छ हुन्छ, बेस्ट चाहिँ दिने, लास्टमा गएर फ्युचरमा म यो गरेर त्यो गरेर तनाव लिएर के फाइदा, त्यो नहुने कुरामा तनाव लिएर के काम
अब यहाँले चाहिँ साथीभाइलाई चाहिँ कसरी लिनुहुन्छ होइन, कतिको यो साथीभाइसँग बस्नुहुन्छ, खानुहुन्छ, हिँड्नुहुन्छ, हुन त एक प्रकारले व्यस्त मान्छे तपाईँ होइन, साथीभाइलाई कतिको समय दिनुहुन्छ, कतिको हिँड्ने डुल्ने गर्नुहुन्छ, के छ?
छ। साथीलाई राम्रै टाइम हुन्छ हामीले यसमा, जस्तै इभिनिङमा चाहिँ म्याक्सिमम् टाइम दिन सकिन्छ। जस्तै एउटा बिहान मर्निङ कफी खाने टाइम हुन्छ, साथी सर्कल बस्यो एकछिन आधा घन्टा कफी खायो। अनि फ्राइडेको चाहिँ गुड फ्राइडे गर्न हाम्रो टिमहरू छ, जस्तै रोशनहरू भयो, टङ्क सरहरू भयो, राजकुमार दाईहरू हुन्छ फाइनेन्सको, उहाँहरूसँग बस्यो कतै गयो इन्जोय गर्नलाई, त्यो छ। अब कहिलेकाहीँ फ्यामिलीसँग निस्क्यो, तर जे हो कि जे हुन्छ इभिनिङमा हुन्छ हामीहरूको चाहिँ, दिउँसो चाहिँ दिउँसो भ्याइँदैन, जे छ इभिनिङमा चाहिँ।
दिउँसो त भ्याइन्न पनि। अब कस्तो छ भने अब राति बेलुकी बस्दाखेरि पनि प्रायः यसो हेर्दाखेरि तपाईँको दिउँसो जो बिजी हुन्छ नि, एउटा दिउँसो त टाइम हुँदैन नि त बस्नलाई होइन, अब इभिनिङ बसौँ भन्ने हुन्छ। कहिलेकाहीँ फ्यामिलीले राति किन चाहिँ ढिलो किन बस्नु भन्ने त्यस्तो चाहिँ कुराहरू परिवारबाट होइन, यहाँ जस्तै भनौँ मिटिङका कुरा हुन्छन्, गफ गर्ने, दुःख सुख सेयर गर्ने होइन, एउटा दिनभरिको थकान मेट्ने कुराहरू होला। तर अब हुन्छ नि राति चाहिँ नहिँड्दैदेखि हुन्थ्यो भन्ने जस्तो हुँदैन परिवारबाट?
त्यो छैन, कोअपरेट छ, त्यसमा केही छैन। थाहा छ नि, जस्तै बिजनेसको काम हुन्छ, जस्तै कम्पनीको माने आउँछ टाइम दिनु पऱ्यो, अब साथी सर्कल हुन्छ टाइम हुनु पऱ्यो। अब त्यो डेली त निस्किने होइन, जस्तै कम्पनीको मान्छे कुनै आयो भने उसँग एक दिनको 1-2 घन्टा बस्यो, बिजनेसको कुराहरू हुन्छ। साथीहरूसँग चाहिँ हामीले प्रायः गरेर चाहिँ हप्तामा एकचोटि चाहिँ बस्ने प्लान भएको छ, बस्ने इन्जोय गर्ने, त्यसमा चाहिँ सोरासोरी गर्ने आनन्द त्यो भएर त्यस्तो चाहिँ त्यस्तो फ्यामिलीबाट चाहिँ ऊ छैन, अब्जेक्सन छैन।
कुराहरू सेयर गर्ने, एउटा दुःख सुख आनन्द होइन। हस्, अब जाँदा जाँदै अब यहाँ जिल्ला क्रिकेट सङ्घको अध्यक्ष पनि हुनुहुन्छ होइन, त्यस्तो यो केही छ यो क्रिकेटको बारेमा? यहाँ एउटा नेतृत्व भनौँ न, जिल्लाको त यहाँ त नेतृत्वकर्तै हो नि त होइन, समग्र जिल्लामा चाहिँ अब क्रिकेटलाई चाहिँ होइन, हुन त अब नेपाललाई चिनेको खेलमा एउटा क्रिकेट पनि हो सबैले होइन, अब त्यसलाई चाहिँ अझ चिनाउनको लागि भनेको त गाउँ बस्तीदेखि नै जानु पऱ्यो नि त होइन।
क्रिकेटबाट त्यो हो, त्यो त जस्तै डिभिजन गर्नु पऱ्यो क्या। जस्तै इन्डियातिर के छ भने A division, B division, C division, D division, माने स्कुल लेभलबाट मेन स्कुलबाटै लिनु पऱ्यो क्या। स्कुलबाट डी भयो, त्यो पछि सीमा गएर एउटा भयो, गरेर हरेक जिल्लामा त्यो सिस्टम चाहिँ गर्नु पऱ्यो। जिल्लाबाट प्लेयर सेलेक्ट हुनु पऱ्यो। जस्तै स्टेटमा भयो नि, अहिले त हाम्रो स्टेट छ, 3 नम्बर प्रदेश भयो, त्यसमा चाहिँ सिलेक्सनमा त्यो प्रोसेसमा जानु पऱ्यो। सिबिए गरेर त्यसरी मतलब जम्प गर्दै जानु पऱ्यो। त्यो चाहिँ स्कुलबाट मेन त आउने प्लेयर कहाँबाट हो? स्कुलबाट हो। न्यायलाई हामीले चान्स दिए पो उनीहरूलाई इन्ट्रेस्ट हुनु पऱ्यो, गेम गराउनु पऱ्यो स्कुल लेभलहरूमा। त्यहाँबाट उनीहरू राम्रो खेल्यो भने चाहिँ नि फेरि सीमा आयो, बीमा आयो, त्यो पछि बी भनेको ए भनेको त हाम्रो त्यो त भइहाल्यो, स्टेट लेभलको प्लेयरमा जाने हो। त्यो चाहिँ गर्नु छ। इन्फ्रास्ट्रक्चर चाहिँ यो हाम्रो क्यानले चाहिँ, नेपालको क्यानले चाहिँ त्यो जरुरी छ यसलाई गर्नलाई चाहिँ। स्कुल लेभलदेखि नै क्रिकेटलाई कसरी अगाडि बढाउने त्यो चाहिँ एकदमै गर्नुपर्छ। अब मेन त हो सबै ऊ के भन्छ पैसा, बजेट, त्यो मेन त गभर्मेन्टले पनि त्यति छुट्याउँदैन।
हजुर।
अब आइसिसीले सपोर्ट गरिरहेछ त आइसिसीले सपोर्ट गरे पनि कतिसम्म नेपाल गभर्मेन्टले पनि गर्नु पऱ्यो। फिल्ड छैन एउटा राम्रो, गभर्मेन्ट मेन भनेको गभर्मेन्टले यसमा सपोर्ट गर्नुपर्छ। आइसिसीहरूले त गरेकै छ, गभर्मेन्टले पनि सपोर्ट गर्नु पऱ्यो जिल्लामा।
अलिकति यो क्रिकेट भने चाहिँ यो खेल हो है भनेर क्रिकेटको रुल्सहरू पनि त्यति धेरै चाहिँ क्या सबैलाई चाहिँ थाहा पनि नभएको हो कि जस्तो पनि लाग्छ।
अनि गाह्रो रुल पनि धेरै छ।
अब फुटबल चाहिँ खेले जस्तो भएन नि त होइन, भलिबल खेले जस्तो।
फुटबलमा भएन भने यसमा त रुलै छ, धेरै छ। अब जसलाई इन्ट्रेस्ट हुन्छ उसले चाहिँ बुझ्छ रुल, गेम हेर्दै हेर्दै गयो भने। अब जस्तै स्कुल लेभलबाट हामीले क्रिकेट सिर्केट खेलाउन थाल्यो भने जस्तै हरेक जिल्लामा त्यो अटोमेटिक बुझ्छ क्या, फेरि बच्चाहरूले बुझ्न थालेपछि सबै कुरो उसको साथी सर्कलले उसले उसलाई सेयर गर्छ, उसले उसलाई सेयर गर्छ।
हो।
त्यो मेन भनेको स्कुलबाट हामीले स्टार्ट गराउनु पऱ्यो क्रिकेट चाहिँ। स्कुललाई कुन डिभिजनमा दिने त्यसको पनि गेम चाहिँ गराउनु पऱ्यो गभर्मेन्टले। यहाँबाट चाहिँ प्लेयर लिने यता लिने भनेर त्यो जिल्ला क्रिकेट सङ्घले हुन्छ। त्यो
एउटा तपाईँहरूसँग कोअर्डिनेसन गरेर पनि गर्न सक्यो होइन।
कोर्डिनेसन गराउनु गरायो उसले, हामीहरूले गऱ्यो ल हामी यसो यसो गर्छु गेम गराउँछु भनेर त्यसरी।
हस् दाइ, आइदिनु भयो यति व्यस्त हुँदा हुँदै होइन, व्यस्त कुरा त आइहाल्यो, ए धेरै जिम्मेवारी हुँदा हुँदै पनि यसो छोटो मिठो कुराकानीलाई आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ दाइ, खुसी लाग्यो।
ल thank you, ल thank you.
ल।